नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एउटा बहुचर्चित प्रतिवेदन सरकारले सार्वजनिक नगरे पनि सार्वजनिक भएको छ। भदौ 23 र 24 गतेको जेएनजी विद्रोह र जेएनजी विद्रोहको छानबिनका लागि गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन भएको थियो, छानबिन आयोग, र त्यो छानबिन आयोगले प्रतिवेदन तयार गरेको छ, तर सरकारले आधिकारिक रूपमा भने सार्वजनिक गर्न सकिरहेको छैन र गर्न चाहिरहेको देखिएको छैन। तर त्यो प्रतिवेदन जनास्था साप्ताहिकले सगौरव प्रकाशन गरेको छ र त्यो प्रकाशन पछाडि मुलुकको मूल राजनीति तरङ्गित भएको छ। विषय यतिखेर मुलुकको मूल राजनीति मात्र होइन, आम नागरिकले समेत चासो व्यक्त गरिरहेका छन् र नागरिकहरूले आफ्नो खालका सामाजिक सञ्जालमा प्रतिक्रिया पनि पेश गरिरहेका छन्। अब प्रतिवेदन उप पनि केही आशंका र प्रति आशंका पनि देखिएको छ। गौरी बहादुर कार्कीको विषय 23 र 24 गते उनले सामाजिक सञ्जालमा पेश गरेका आफ्ना विचारहरू र प्रतिवेदन बीचको जुन खालको आशंका व्यक्त गरिएको थियो त्यसमा केही मेल खाएको पनि भनिएको छ। किनकि 23 गतेको विषयमा प्रतिवेदन आक्रामक देखिएको छ भने 24 गतेको विषयमा अलिकता कमजोर देखिएको छ। के हो त्यसको वास्तविकता? आज हामी विशेष गरी यो प्रतिवेदन र प्रतिवेदन सार्वजनिक कसरी भयो र प्रतिवेदनमा लेखिएका विषयहरू अब कसरी कार्यान्वयन हुन्छ र फेरि पनि अर्को छानबिन आयोगको आवश्यकता र औचित्य देखियो त, यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। किनकि प्रतिवेदन 23 गतेको विषयमा राम्रैसँग बोलेको छ, तत्कालीन मुलुकका शासकहरूलाई राम्रैसँग कारबाहीको लागि सिफारिस गरेको छ भने 24 गतेको जनधन र ध्वंसको विषयमा अलि मौन देखिएको छ। त्यो सँगै प्रतिवेदन नक्खु कारागारको विषयमा पनि अलि कमजोर जस्तो देखिएको छ भने त्यो सँगै प्रतिवेदनले जसरी तथ्यमा पुग्नुपर्ने हो, प्रतिवेदनले फेरि के भन्छ, अर्को छानबिनको आशंका र अपरिहार्यता पनि देखिरहेको छ। यो के हो त? आज हामी यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जनास्था साप्ताहिकका सम्पादक, प्रकाशक र वरिष्ठ पत्रकार किशोर श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ। अब यो बहुचर्चित विषय भदौ 23 र 24 गते मुलुकलाई अर्कै मोडमा पुर्याउने घटना र ठुलो जनधनको क्षति भन्दाखेरि माओवादीको सशस्त्र द्वन्द्वमा पनि यो खालको विध्वंस सिंहदरबारमा भएको थिएन र कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका र राज्य प्रमुख बस्ने घरहरू र निवासहरू र धनजनको क्षति भएको थिएन। यति ठुलो र यति डरलाग्दो र कहीँ कतै आक्रोश र कहीँ कतै रोडम्याप जस्तो देखिने जुन खालको भदौ 23 र 24 गतेको विद्रोह भयो, त्यो विद्रोहको लागि छानबिन आयोग बन्यो, गौरी बहादुर कार्की जो न्याय बुझेका मान्छे। प्रतिवेदन तयार भयो, सरकार जाँदैछ, सुशीला कार्की नेतृत्वको सरकार, सार्वजनिक हुन सकेको छैन प्रतिवेदन, सरकारले हात पारिसकेको छ, तर तपाईँले सार्वजनिक गरिदिनु भयो। कसरी? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। कसरी सम्भव भयो?
पत्रकारलाई यो न्युज कहाँबाट खोजिस्, कसरी खोजिस्, किन पस्किस् भन्ने कुरो त रहेन, होइन?
मैले प्रश्न गर्न मिल्दैन, मैले संसार, मैले पत्रकारिताकै विषय पढेको मान्छे, तर
होइन? होइन? अब हामीले यो नयाँ कुरा चाहिँ होइन, नयाँ कुरा होइन। हामीले हाम्रो कामै त्यही हो नि। हामी अरू दायाँ यो पेसाभन्दा दायाँ कतै छैनौँ, पत्रकारिता मात्रै गरेको। पत्रकारिताकै धर्म अन्तर्गतको एउटा खालको श्रृङ्खला हो यो। जुन स्टोरी हामीले पब्लिस गऱ्यौँ, प्रतिवेदन बाहिर ल्यायौँ, त्यही हो। हामी अरू पनि ल्याउँछौँ, पर्खाउँदै जानुहोस्।
होइन, किशोर श्रेष्ठले अरू पनि गोप्य कुरा खुलासा गर्छ जनास्था साप्ताहिक मार्फत, त्यो त हामीलाई थाहा छ, तर हामीले पढ्दै र हेर्दै पनि आएका हौँ र तपाईँको पृष्ठभूमि पनि हामीलाई थाहा छ पत्रकारिताको। अब अर्को विषय कसरी हात पर्यो भन्ने प्रश्न हो क्या। यहाँ कूटनीतिक जवाफभन्दा पनि तपाईँले प्रश्न जवाफ दिँदाखेरि आम नागरिक अलि सूचित हुन्थे।
कसरी त प्रतिवेदन बनेकै हो, प्रतिवेदन बुझाएकै हो, सरकारको घर्रामा थियो, त्यो घर्राबाट फुत्केर हाम्रो घर्रामा आइपुग्यो, हाम्रो टेबलमा आइपुग्यो।
हो
फ्याक्ट त्यही नै
सिंहदरबारमा रहेको प्रतिवेदन, घरभित्र चाबी लगाएको प्रतिवेदन किशोर श्रेष्ठको जनास्था साप्ताहिकको कार्यालयमा आइपुग्यो।
आयो। आयो।
आधिकारिक हो यो?
अनाधिकारिक भए त सरकारले होइन है यो भनेर खण्डन गर्नु पर्यो नि,
अहिलेसम्म बोलेको छैन सरकार।
छैन। बरु सार्वजनिक गर्छु, संसदको लाइब्रेरीमा राख्छु भन्दैछ। अमूल्य गहना त त्यस्तो होइन, लुकाउनु पर्ने कुरा होइन, व्यक्तिगत सम्पत्ति पनि होइन। राज्यले राज्यको लगानीमा, राज्यका निर्णयबाट राज्यमा भएको त्यत्रो उपद्रव वा आन्दोलन परिवर्तन, ठुलो विशाल चेन्ज जो छ त्यसको बारेमा लिपिबद्ध गरेर भविष्यलाई समेत दिशानिर्देश हुने गरी जुन लेखिएको छ, विभिन्न आस्पेक्टमा आयोगले सिफारिस गरेको देखिन्छ। त्यसमा विभिन्न जस्तो सहकारीको क्षेत्रमा, वैदेशिक मामलाको सम्बन्धमा, मिडियाकै क्षेत्रमा पनि, त्यसपछि सामाजिक सञ्जालहरूको चाहिँ व्यवस्थापन सम्बन्धमा धेरै कुराको सुझाव दिएको छ यसले।
देखिन्छ।
त्यसैले यो राज्यको लागि एउटा गाइडलाइन पनि हुनसक्छ पोजिटिभली ग्रहण गर्ने हो भने। त्यसैले लुकाउनु पर्ने विषय होइन, यो खुल्ला गरिनुपर्ने विषय हो। बेलैमा अझ बुझेकै दिन सार्वजनिक गरिदिएको भए कल्याण हुन्थ्यो, नगर्दाखेरि तपाईँ हामीले यति दुःख पाउनु पर्यो, लेख्नु पर्यो, खोज्नु पर्यो, मेहनत गर्नु पर्यो र आज यो विषयमा डिबेट पनि हामी गर्नु पर्यो। यदि ऊ बेलै सार्वजनिक गरिदिएको भए अन्यल आशंका, रहस्यका पर्दाहरू रहने थिएनन्।
निर्वाचन अघि कि निर्वाचन पछि?
निर्वाचन अगाडि नै रेडी भएको बुझाउनु पर्थ्यो, तर निर्वाचन
हो, निर्वाचन अगाडि नै बुझाउनु पर्थ्यो अनि सार्वजनिक चाहिँ
बिथोलिन्छ भन्ने नाममा 3 महिनाको म्याद हो नि त, थप्दै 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 ल्याएर निर्वाचनलाई असर गर्छ भनेर फेरि थपेर निर्वाचन सकिएको 2-3 दिनपछि फेरि बुझाएको हो, निर्वाचन पनि सम्पन्न भयो।
हो हो
के बाधा थियो त? मुख्य टास्क सुशीला कार्की सरकारको त निर्वाचन गराउने हो, त्यो भयो, ड्युटी सकियो।
हो
सकिएपछि अर्को सँगसँगै सरकार बनेको हप्ता दिनभित्र बनेको आयोगको प्रतिवेदन दिइसकेपछि त्यो आयोगले पनि देशभरि डुलेर रिपोर्ट सङ्कलन गरेर साक्षी प्रमाण बुझेर सबै ठाउँबाट चाहिँ विवरणहरू लिएर आफै पनि घुमेर बनाएको रिपोर्ट लुकाउनु पर्ने यस्तो खालको उपद्रवै मच्चिने, राज्य सत्तै पल्टिने खालको स्थिति त थिएन।
हो
गरेको भए के बित्थ्यो? किनभने त्यो भनेको त सुशीला कार्की सरकार किन बन्यो, जेनजी आन्दोलन किन भयो भन्ने कुरालाई जस्टिफाई गर्नको लागि बनेको प्रतिवेदन हो नि।
हो।
त्यो त रक्षा कवच हुन्थ्यो नि सुशीला कार्कीको निम्ति त। जाते जाते उहाँले त्यो काममा किन के खुट्टा कमाउनु भयो, किन चाहिँ सार्वजनिक गर्न डराउनु भयो? त्यसको जवाफदेहिता त उहाँमा पनि रहन्छ नि।
सकेको भए निर्वाचन अगाडि फागुन 21 नै अघि बुझाएर सार्वजनिक गर्नुपर्ने थियो र फागुन 21 को निर्वाचन सकेर परिणाम आएर बालेन शाह प्रधानमन्त्री बन्दैछन्, तर पनि तपाईँले सार्वजनिक गर्नु पर्यो।
अगाडि नै बुझाउनु पर्ने हो यो। हो, गर्नु भएन उहाँहरूले। सकिएपछि अब त्यो भनेको कस्तो भने त्यही त राज्य चुक्दाखेरि कहिलेकाहीँ मिडियाले पनि हस्तक्षेप गर्नुपर्ने हुँदो रहेछ। हाम्रो रहर हो र यो, हामीलाई हाम्रो काँधमा आइपरेको दायित्व थियो, जिम्मेवारी थियो।
हाम्रो ड्युटी पनि हो, हामी प्रतिपक्ष हो, जिम्मेवारी पनि हो।
हाम्रो काँधमा एउटा जिम्मेवारी आइपऱ्यो कि हामीलाई ट्रस्ट गरेर सोर्सले अरूले सक्दैन, यसले सक्छ, यसले कम्प्रोमाइज गर्दैन, गरेको छैन, भविष्यमा पनि गर्दैन भन्ने ट्रस्टले त्यत्रो रिस्क मोलेर पनि प्रधानमन्त्री कार्यालय घरबाट
को मूल ढोकाबाट उम्कियो आयो।
आयो नि त। त्यो अहिले अन्त छैन नि। आयोगको मान्छेसँग पनि होला नहोला हार्ड कपी, तर प्रधानमन्त्रीलाई बुझाइएको कुरो जबकि क्याबिनेटका सदस्यहरूलाई पनि सेयर गरिएको छैन।
जबकि मन्त्री परिषदका सदस्यलाई पनि पूर्ण पाठ थाहा छैन।
गृहमन्त्रीलाई अध्ययन गर्नु भनेर भनिएको छ, अध्ययन गर्न दिएको छ, अरू मन्त्रीहरूलाई छैन, एक्सेसै छैन।
ओम प्रकाश अर्यालको हातमा छ, मैले सोधिसकेँ, छैन भन्नुभयो।
अनि यो त आयो त, किनभने उहाँहरूको असक्षमता नालायकीको कारणले यो परिस्थिति सिर्जना भयो र मिडियाले फेरि एकचोटि जनताप्रतिको कर्तव्य दायित्व निर्वाह गर्ने महत्त्वपूर्ण अभिभार पायो। त्यस निम्ति हाम्रो मिडिया क्षेत्रलाई जतिसुकै गाली गरिए तापनि, जे जे भनिए तापनि गर्व गर्ने विषय हो, केही छैन, कुनै मतलब छैन।
तपाईँलाई पनि विभिन्न आशंका व्यक्त गरे पनि कुनै समय
किनभने कर्तव्य पथ निरन्तर लागिरहँदाखेरि यस्ता बाधा अवरोध, गाली गलौज, आरोप प्रत्यारोपहरू आइरहन्छन्। मुख्य कुरो इमान डराउनु, डगमगाउनु हुँदैन। त्यति भएर यो चल्दै रह्यो, के फरक पर्छ?
अब प्रतिवेदन तपाईँसँग कस्तो कपी आइपुगेको?
प्रतिवेदन छ,
अरे कपी चाहिँ कस्तो छ, अथवा त्यो दस्तावेज कस्तो खालको छ भन्न खोजेँ मैले।
दस्तावेज जस्ताको तस्तै छ, यो रूपमा नजाउँ, दस्तावेज जस्ताको तस्तै छ, एक इन्च एक फरक
होइन, रफ कपी छ कि तपाईँसँग फाइनल कपी छ भन्न खोजेँ मैले।
छापै लागेको कपी छ,
ए, नेपाल सरकारको छापै लागेको कपी छ।
नेपाल सरकार छाप त किन लाग्छ र, आयोगको छाप लाग्नु पर्यो।
मानौ गौरीबहादुर कार्कीको आयोगको छापै लगाएको तपाईँसँग मुख्य कपी छ।
छापै लागेको कपी छ, कपी छ
स्रोतले ठुलो विश्वास गरेछ।
गर्यो।
अब सार्वजनिक भइसकेपछि सुशीला कार्की सरकारले आज भोलि नै सरकारले आधिकारिक रूपमा सार्वजनिक गर्नु पर्दैन, अब पर्छ पर्दैन।
हामीले चाहेको त्यही त हो नि, नगरेर त बाध्य भएर हामीले दबाब दिनको लागि पनि यो गरेको नि। उहाँहरूले गरिदिएको भए त हामीले यो रिस्क मोल्नु पर्ने थिएन। अन्टिल एन्ड अनलेस सरकारले नै यो कुरो यस्तो हो नभनेसम्म मान्छेलाई आधिकारिकताको बारेमा डाउट रहन्छ, अझै पनि रहन्छ नि।
आजको दिनसम्म, हिजोदेखि आजसम्म हामीले छलफल गर्दाखेरि जनआस्थाबाट प्रकाशित किशोर श्रेष्ठको प्रकाशन र सम्पादनमा रहेको जनआस्थाबाट प्रकाशित आयोगको प्रतिवेदन भनेर छलफल गरिरहेछौँ।
किनभने हो हो हो
किनकि नेपाल सरकारको बनिरहेका छैनौँ, किनकि सरकारले आधिकारिक रूपमा प्रकाशन गरेको छैन।
नेपाल सरकारले हिजो भन्यो हामी सार्वजनिक गरेर संसदको लाइब्रेरीमा राख्छौँ भनेको छ।
यो प्रतिवेदन सार्वजनिक गर्न सुशीला कार्कीलाई किन यति कठिन कुरो के हो यो?
त्यो सरकारले क्रेडिट लिने ठाउँ थियो, किनभने यो एक खालको भन्ने हो भने रिजिम चेन्ज भन्दा पनि फरक पर्दैन। यो भनौँ न शासकीय स्वरूपै उलटपुलट हुने खालको नभूतो न भविष्यति खालको सरकार बन्यो।
न भूतो न भविष्य।
79 सालमा भएको होइन चुनाव, सामान्य हिसाबले हुँदाखेरि त 84 हुनु पऱ्यो नि, 2 वर्ष अगाडि नै भयो।
हो।
किन भयो?
79 सालमा आरम्भिक निर्वाचन भयो, अब 84मा हुँदै थियो।
हाम्रो मुलुकमा हो
केपी शर्मा ओली प्रधानमन्त्री थिए। 23 र 24 गतेको विद्रोहपछि सुशीला कार्कीले मुलुकको एउटा प्रक्रियाबाट बागडोर सम्हाल्नुभयो, यति हो।
धेरै वर्षपछि संविधानको ट्र्याकभन्दा बाहिर गएर सबैले मानेर उहाँलाई प्रधानमन्त्री बनाएर चुनाव गराउने जिम्मेवारी खिलराज रेग्मीलाई जस्तै दिएर पत्याएर जिम्मेवारी दिएको हो नि। उहाँको काँधमा त ठुलो जिम्मेवारी थियो, तर उहाँले पुरा गर्न सक्नुभयो भएन भन्ने प्रश्न आफ्नो ठाउँमा। तपाईँ हेर्नुहोस्, नेपालमा 10-10 वर्षमा ठुल्ठुलो परिवर्तन हुने गरेको छ।
तपाईँलाई के लाग्छ? ठ्याक्कै 10 वर्षमा
36 साल 46 साल भनौँ, यसरी हेर्दै आउँदाखेरि 15 सालको चुनाव, अनि त्यसपछि अब अहिले हेर्दै आउँदाखेरि यति यो परिवर्तन हुन 10 वर्षको जनयुद्ध होस्, 62 63को परिवर्तन होस्, 3 वर्ष पनि लागेन।
62 63को जनआन्दोलन
इलामको उपचुनाव भएको 16 महिना पनि भएको छैन, तर त्यहाँबाट पनि एउटा चाहिँ ग्राफ आयो नि, मान्छेको सेन्टिमेन्ट कस्तो भन्ने कुरा आएको थियो नि।
छैन।
हर्क साम्पाङले जित्ने, गोपी हमालले जित्ने, काठमाडौँकोमा मेयरमा भालेनले जित्ने, यो चेन्जेस मान्छेले जो खोजिरहेको थियो त्यो कुरा को एउटा क्लाइमेक्स पूर्वमा भदौ 23-24 भयो नि,
मान्छे युवा पुस्ताले परिवर्तन खोजिरहेको थियो, शासकहरूले बुझिरहेको थिएनन्।
खोजिरहेको थियो। त्यसलाई अघिल्लो पुस्ताले, शासकहरू नभन्नु, शासक मात्रै हो र दलका नेताहरू छैनन्, सत्तामा जाने त लिमिटेड मान्छे थिए नि, थोरै मान्छे थिए नि, दलहरू मठाधीशहरू नेताहरू छोड्न चाहिरहेको थिएन।
पुराना राजनीतिक दलका नेतृत्वका नेताहरूले बुझिरहेका थिएनन्।
युवाहरूले खोजेका थिए तर उनीहरूलाई ढिम्किन दिएको थिएन। जस्तो हेर्नुहोस्, त्यही बेला चाहिँ राप्रपाको महाधिवेशन थियो, त्यो सर्यो। नेपाली काङ्ग्रेसले शेरबहादुर देउवाको लिगेसी फुत्कार विशेष महाधिवेशन मार्फत युवाको हातमा ल्यायो। रवि लामिछानेजी भन्दा पनि यङ, अझ 2 वर्ष कान्छो गगन थापाजीको काममा पार्टीको नेतृत्व, नेपालको सबभन्दा ठुलो र पुरानो पार्टीको नेतृत्व आयो। एमाले पनि विधान महाधिवेशन गर्यो।
गर्यो।
विधान महाधिवेशनमा पनि विधान संशोधन गरिवरी फेरि तेस्रोचोटि नै फेरि उही पुरानो पुस्ताले निरन्तरता दिइयो होइन।
केपी शर्मा ओलीले अर्को महाधिवेशन गरे। हो,
अर्को युवाहरूलाई आउने ठाउँ कहाँ रह्यो त? त्यो पदाधिकारी लिएर हेर्नुहोस् त, युवाहरू मुस्किलले अर्को विचारको एक दुईजना जित्यो होला, नत्र पुरानो पुस्ता हो।
उयो त्यो त बाध्यात्मक अवस्थाबाट छिराएका हुन् तिनीहरूले।
भनेपछि यो परिवर्तनलाई आत्मसात गर्ने युवाले पुस्ताले के बुझिरहेछ, दिनौँ लस्कर लागिरहेको कस्तो भाष्य बनाइयो भने दिनको 2200 2300 मान्छे युवा विदेश गइरहेछन् भनेको छ, तर विदेशबाट फर्केकाहरूको ग्राफ त देखाउँदै देखाउँदैन।
अनि दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन्। अनि
यहीँ आएर चाहिँ कोरियामा सिकेको इलम उद्यमहरू गाउँ गाउँमा बङ्गुर पालन कृषि खेतीपाती गरेर गइरहेछ होइन भन्ने कुरो त होइन, यो आउँदै आएन।
के मान्छेले गरिरहेछ। त्यो विषयभन्दा मैले बुझेँ, तपाईँले एउटा सङ्केत गर्न खोज्नु विषय चाहिँ यहाँ छ प्रतिवेदन।
त्यही त प्रतिवेदन त्यसैको क्लाइमेक्स हो भन्छु म, त्यही असन्तुष्टिको ढड्डा हो, त्यो कलेक्सन हो, कम्पाइल हो होइन।
अझै पनि मैले तपाईँ त एउटा बुझेको, एउटा विश्लेषक, मुलुक बुझेको, शासकहरूको तपाईँ नारी छामेको मान्छे, लेखन र पत्रकारिता मार्फत अझै पनि सुशीला कार्कीको अल्मलिनुको कारण चाहिँ के होला? अझै पनि अल्मलिएको देखिन्छ यो प्रतिवेदन सार्वजनिक गर्नको लागि।
उहाँले या त उहाँको विवेक ब्रह्मले यो अलिक गलत भयो भन्ने ठान्यो, या या उहाँ म जाँदै जाँदै मैले चुनाव सम्पन्न गराइहालेँ, एउटा रेकर्ड राखिहालेँ, एक थोपा पनि रगत नबहिकन एक दिन पनि रिपोलिङ गर्न नपर्ने गरी देशैभरि एकै दिन हुँदैन हुँदैन भनेको चुनाव गराएर सत्ता हस्तान्तरण अर्को पार्टीलाई गरेँ।
या दबाब छ?
त्यसकारण अब यो अरू दुनियाँ मान्छेलाई दोषी किटान गरेर कारवाही गरेर थुनामा पठाएर म यो जिम्मा यो पापको भारी बोक्दिनँ भन्ने पऱ्यो कि या नयाँ सरकारले गरोस्, जे गरोस् उसैले गरोस्, किनभने म नयाँ आएकालाई पनि किन दोष देखाउनु, किनभने त्यहाँ त अर्को पनि उल्लेख छ नि, 23 गतेको मात्रै होइन, 24 गतेको घटनाका दोषीहरूलाई पनि यी सर्कमस्टान्सेसहरू एभिडेन्सहरूले चाहिँ देखाउँछ।
छ।
हामीलाई समय पुगेन, प्रमाण जुटाउन सकिएन, तर विस्तृत छानबिन गरेर अनुसन्धान तहकिकात गरेर चाहिँ कारवाही गरौँ भनेर सङ्केत गरिएको छ। त्यहाँ 24 गतेको निम्ति जिम्मेवार को छन्?
को छ?
अहिलेको सत्तामा, अहिलेको सरकारमा, अहिलेको चुनावले कसलाई ल्यायो? अबको संसदमा भोलि कस्ता अनुहार देखिन्छन्? जिम्मेवार त छन् नि त। त्यहाँ त त्यसले प्रतिवेदनले पनि बोलेको छ नि, के के पात्रहरूको बारेमा त इन्डिकेट गरेकै छ नि।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका सांसदको कुराकानी, बयान, टेलिफोन वार्ता, पुलिससँग, प्रहरीका प्रमुखहरूसँग सबैसँग गरेको तत्त टेलिफोन रेकर्डहरू पनि सार्वजनिक भएका छन् नि।
भनेपछि बालेन शाह व्यक्तिगत रूपमा म जान्न, व्यक्तिगत रूपमा म जान्न। 23 गतेको घटना माइतीघर मण्डला केन्द्रित हुन्छ, शान्तिपूर्ण हुन्छ, अवाञ्छित गतिविधि हुन्न भनेर लिखित बुझाएर प्रज्ञा कार्यालयबाट अनुमति लिएका पात्रहरूको 23 गते मात्रै होइन, माइतीघर मण्डला केन्द्रित मात्रै भएन।
हो, हुन्छ। पुरुषोत्तम यादव स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद भइसकेका छन्, जसले त्यो प्रदर्शनको शान्तिपूर्ण हुन्छ भनेर अनुमति लिएका थिए।
अहिले उहाँ पारी पुग्नु भएको छ दक्षिणतिर, होइन? उहाँ मात्रै होइन, असीम मल्लदेखि लिएर तिनजनाले जिम्मा लियो, त्यसमाथि सुदन गुरुङजीले पनि थप आफ्नो हस्ताक्षरमा जिम्मा लिनुभएको छ, केही हुँदैन भनेर 22 गते लिनुभएको छ, होइन? रासोपाले पनि 22 गते 23 गतेको आन्दोलनप्रति हाम्रो समर्थन छ, एकदम यो शान्तिपूर्ण हुन्छ भनेर लेखेको छ। तपाईँ अभिलेख हेर्नुहोस्।
छ।
24 गतेको घटना भयो, 24 बालेन शाहले पनि मेरो समर्थन छ र उहाँले भन्नुभएको छ, तपाईँ उहाँले आयोगलाई दिएको बयान अध्ययन गर्नुहोला, उहाँले आतङ्कवादी अपराधी सरकारले दमन गरेको भनेर किटान गर्नुभएको छ।
इभन बालेन शाहले पनि लेखेको छ सामूहिक सञ्जालमा, यो जेएनजीको हो, कोही पनि नआउनु, मेरो उमेरसम्म पुग्दैन म जान्न, तर कोही नआउनु छ।
अब उहाँको थाप्लामा आएको छ, उहाँको जिम्मे काँधमा जिम्मेवारी आयो, यो आयोगको रिपोर्ट आयो, भोलि उहाँ शपथ ग्रहण गर्दै हुनुहुन्छ। हिजो प्रतिवेदन हामीले सार्वजनिक गरेका छौँ। उहाँले आतङ्कवादी अपराधी क्रिया करार गरेका कलिला भाइ बहिनीहरूलाई मार्ने भनेर इङ्गित गरेका पात्रहरूको बारेमा उहाँले छानबिन गर्नुपर्ने हुन्छ।
केपी शर्मा ओलीदेखि रमेश लेखकदेखि खापुङसम्म।
त्यो छानबिन गरेर यो आयोगको रिपोर्ट अनुसार भन्ने हो भने, यो रिपोर्ट अनुसार भन्ने हो भने जुन मुलुकी अपराध संहिताको 2074 को 81 र 82, 181 र 82 जुन लगाइएको छ, त्यो अनुसार तुरन्तै समातेर थुनामा राखेर धरोटी र तारिखमा पनि हुँदैन, राखेर अनुसन्धान गरेर प्रमाण जुटाएर सरकारी वकिल मार्फत मुद्दा अदालत लानुपर्छ। त्यस्तो केस हो यो, त्यो लगाइएको छ।
यो
अब उहाँले बालनजीको टाउकोमा यो जिम्मेवारी आयो, यो अनुसार कार्य गर्ने नगर्ने, गर्ने नगर्ने एक।
गर्ने कि नगर्ने? गर्ने।
अर्को उहाँले सेना, यो आयोगले सेनाका केही जर्नल कर्नलहरूको बारेमा इङ्गित गरेको छ, सशस्त्र प्रहरीको प्रमुखलाई पनि इङ्गित गरेको छ, एआइजीहरूलाई पनि गरेको छ भने ती
अनि छ। शीतल निवासको सुरक्षाका कमान्डरलाई पनि इङ्गित गरेको छ।
हो सबै गरेको छ भने एकपछि एक गर्दाखेरि त्यो फौजले
प्रधानमन्त्रीको निवासको प्रमुख नेतृत्व गर्ने सेनाका त्यहाँका प्रमुखहरूलाई पनि इङ्गित गरेको छ।
हो तर त्यसो गर्दाखेरि कोटेश्वर महाराजगञ्जमा राज्यको कर्तव्य निर्वाह गर्दा गर्दै
गर्दा गर्दै
कुटिएर पिटिएर घनले साबेलले बेल्चाले हानेर मारिएका तीनजना कर्तव्यनिष्ठ गरिबका छोरा सन्तान सिपाहीहरूको हत्याको जिम्मेवारी कसले लिने? किटानी छ त्यो प्रतिवेदनमा।
छैन,
उनीहरूलाई मार्नेहरू आइडेन्टिफाइड छन्, सीसीटीभी फुटेज छ, प्रमाणिक छ, तर त्यो कारवाही सिफारिस भएको छ?
छन्, छ, छ। यो के हो?
ती आइडेन्टिफाइड मान्छेहरूको बारेमा गरेको छ। म भन्छु त्यो 19 गते दमनको निम्ति नेतृत्वमा रहेका नीति निर्माताहरू जिम्मेवार हुनैपर्छ, उनीहरूले जिम्मेवारी लिनुपर्छ, उम्किन पाउँदैनन्, दण्डहीनता हुँदैन। यो मुलुकमा यो अवस्था सिर्जना हुनुको मुख्य कारण दण्डहीनता हो। दोषी जो कोहीलाई कारवाही हुनुपर्छ, तर यसो भन्दै गर्दाखेरि त्यहाँ मत्स्य न्याय पनि हुनु हुँदैन। पूर्वाग्रह बदलाव कारवाही हामी जितेर आइहाल्यौँ, त्यसकारण यो हरू आएर हामी ठेगाना लाउनुपर्छ भन्दै जान थालियो भने चुनाव हो, जनताको बहुमत ब्यालेट बक्समा प्रकट हुन्छ, खुलेर हुँदैन। एमाले कार्यकर्ताहरूले पनि आधीभन्दा बढीले भोट हालेका छन्, नयाँ पार्टीलाई।
कङ्ग्रेसी कार्यकर्ताले हालेका छन्, माओवादीका कार्यकर्ताले हालेका छन्,
प्रचण्डले भन्नुभएको छ मेरो 2500 जना केन्द्रीय समितिमा चाहिँ आधीले चाहिँ घन्टीलाई भोट हालेका छन् भन्नुभएको छ भने ती सबै हो।
उनले त खुलमखुला बोलेका छन्। अनि
त्यसैले यो यसरी बदलाको पूर्वाग्रह, यो आयोगको रिपोर्ट भन्ने सुझाव हो, सुझाव हो।
यो सुझाव हो, यो सिधै समातेर जेल हाल्ने हो कि होइन?
यो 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 अभियोजन पत्र होइन। यो सुझाव कार्यान्वयन लाने भन्ने निर्णय गर्ने बित्तिकै, गभर्मेन्टले ओनरसिप लिने बित्तिकै थुनिहाल्नु पर्ने हुन्छ।
अनि
किन प्रहरीलाई पठाएर अनुसन्धान गर भनेर अनि प्रहरीले ट्याक्कै कार्यान्वयन जाने हो भने समातेर च्यापो समातेर ल्याएर अनुसन्धान थालिहाल्नुपर्छ।
यसरी भन्नु जनताले बुझ्ने भाषामा त्यतिखेरका कार्यकारी प्रमुख रहेका तत्त निकायमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, आइजिपी चन्द्र कुबेर खापुङ लगायतलाई जो जो थिए तत्त निकायमा नेतृत्व गरेको यिनीहरूलाई च्याप्पै समातेर
हो, समातेर गर्नुपर्ने हुन्छ, सिडिओदेखि लिएर सबैलाई गर्नुपर्ने हुन्छ।
तत्कालीन काठमाडौँका सिडिओदेखि लाई च्याप्पै समातेर अनुसन्धान सुरु गर्नुपर्छ।
हो,
बाहिर राखेर होइन, भित्र राखेर, जेलभित्र राखेर एक दिन पनि।
एक दिन पनि छुट्न मिल्दैन हिरासतमा, धरोटी पनि हुँदैन, तारिख पनि हुँदैन, ल्याएर थुनामा राखेरै अनुसन्धान, किन प्रमाण नष्ट गर्छन् भन्ने हुन्छ।
यो त ठुलो घटना हो, सामान्य होइन।
हो, ज्यान मार्ने अपराध हो होइन, जानेर नजानेर हेलचेक्र्याइँ गरेर बदमासी गरेर विभिन्न क्लजहरू छ त्यो सञ्चार गरेको। तर फेरि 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 तथ्य के पनि हो भने तथ्यलाई भुल्नु हुँदैन, हामीले सेन्टिमेन्टल हुने जरुरत पनि छैन।
नाबालक मारेको फेरि घटना हो फेरि। अनि
ती कलिला भाइ बहिनीहरूप्रति तपाईँ हामी सबैको उत्तिकै सम्मान, श्रद्धा, स्नेह छ, दुःख छ हामीलाई त्यो उनीहरूको हत्यामा।
छ
फेरि पनि तथ्य के हो भने तर उनीहरूलाई मारिएको भनेर दोष लगाएर एकतर्फीलाई कारवाही गर्दाखेरि भोलिपल्ट राज्य विध्वंस भएको छ, देश दन्दनी बालिएको छ, थुप्रै नेता झन्डै मारिएका छन्, आक्रमण भएको छ, घरबार जडाइएको छ, बेघरबार बनाइएको छ, डेराको बास बनाइएको छ,
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जलेको छ, राष्ट्रपति भवन जलेको छ।
सबै छ, सबै जलेको छ।
अनि
त्यसैले त्यो कुरालाई नजरअन्दाज गर्न थालियो भने हाम्रो जस्तो भूबनोट भएको देशमा म कसैलाई इङ्गित गर्दैन,
नखु जेलबाट त्यत्रामा अपराधीहरू भागेका छन्, फर्केका छैनन्,
भएका अपराधी फर्केका छैनन्, तिनीहरूले गएर मान्छे थप हत्या गरेका छन्, दिल्लीसम्म पुगेर हत्या गरेका छन्, तिनीहरूले
छन्
घर घर काभ्रेमा श्रीमती मारेका छन्, फेरि जेल फर्केका छन्, कति हजारौँ त अझै बाहिर छन्। यस्तो देशमा यो प्रतिवेदन एकाङ्गी भयो भने भोलि फौजले ती तिनवटा परिवार जो प्रहरी मारिएको छ, किटान गरिएको छ, छैन, यो आयोगले बोलेको छैन त्यो बारेमा, त्यस्तो अवस्थामा यो एकाङ्गी भयो भने जसको शक्ति उसको भक्ति, जो जित्दा वही सिकन्दर भन्ने भाष्य खडा हुन जान्छ।
छन्।
र यो बदलाका श्रृङ्खलाहरू सुरु भने राणाखालका भण्डाखाल पर्व, कोत पर्वहरू हामीले कथामा पढ्छौँ नि इतिहासमा, त्यस्तो पर्वहरू दोहोरिन सक्छन्। यहाँ
प्रतिशोधको अवस्था आउँछ कि आउँदैन,
नआउनु पर्ने हो, किन सुशासन कायम गर्छौँ भनेर भएको आन्दोलन हो र त्यो आन्दोलनको जगमा आएको पार्टीले जितेको ल्यान्डस्लाइड भिक्ट्री हो यो
तपाईँलाई के लाग्छ? त्यसो भए 24 र 25 गते दुवैलाई उही त्यति नै गम्भीरताका साथ छानबिन गर्नुपर्छ।
पर्छ।
23 गते गम्भीरताका साथ छानबिन गयो, 24 गते अलिक कमजोर भयो।
यो रिपोर्टको बारेमा मेरो मान्यता के हो भने ठिक छ, मेहनतका साथ बनेको छ, तर सबै कुराहरू पूर्ण हुँदैनन् नि। त्यो पूर्ण गर्नको निम्ति फेरि एउटा अधिकार सम्पन्न आयोग, न्यायिक नेतृत्व, न्यायिक बालवाला न्यायाधीशको नेतृत्वमा बनाएर यसलाई स्पेसल म्यान्डेट दिएर टिओआर तोकेर यो पनि अध्ययन गर्ने, थप 24 गतेको घटनाको पनि अध्ययन गरेर दुधको दुध पानीको पानी, त्यसमा ट्राइब्युनल खडा गरेर हुन्छ कि
अर्को एउटा न्यायिक छानबिन आयोग या समिति यो रिपोर्ट माथि उप
अर्को यो रिपोर्ट किन कारण अर्कोले गर्ने पूर्वाग्रह हुन्छ त्यो, किनभने सुशीला कार्कीले लुतो पन्साएको बालेनको टाउकोमा
लुतो पन्साको
आफूले नसकेर उसले लुतो किन ग्रहण गर्ने जस्ताको तथ्य गर्यो भने पूर्वाग्रहको अर्थ लाग्छ लाग्दैन?
लाग्छ
सेनासँग वार्ता गर भनेर बालेनजीले भन्नुभएको छ त लैनचौरको निवासबाट,
भनेको छ।
अनि बालेनजीले आन्दोलनको समर्थनमा लेखिराख्नु भएको थियो त 23 गते बिहानदेखि निरन्तर।
यो जेनजी उमेर समूहको हो, उमेर समूह काटेकाहरूले त्यहाँ सहभागी नहुनु, त्यसका म पनि उमेर समूह काटेको छु, म सहभागी हुन्न, तर समर्थन छ भन्ने आशय व्यक्त गर्नुभएको छ।
त्यो त लिखत त त्यो हो नि, मौखिक कुरो त उहाँको त पारदर्शिता त छैन नि त है। त्यसैले उहाँले नै पनि एउटा सबभन्दा उहाँको च्यालेन्ज अग्नि परीक्षा सुरु भयो यो आयोगको रिपोर्टलाई, किनभने जनताको चाहना रगत भयो चाहिँ।
त्यो फेरि दुर्गा प्रसादले सार्वजनिक गरेको एउटा अडियो जहाँ अहिलेका बहालवाला गृहमन्त्री प्रधानमन्त्रीको पनि थियो नि, ठोक ठोक अझै पुगेन भन्ने
ठिक छ, यो आयोगको रिपोर्टमा 19 गते 19 त्यो जेनजी आन्दोलनको बेला 23 गते मारिएका भाइ बहिनीको रगत मुछिएको छ।
होइन छ।
त्यो रगतलाई अन्याय हुनु हुँदैन। त्यही रगतको प्रतिनिधित्व गरेर एकजना पनि संसद पुग्नु भएको छ। उहाँले पनि खबरदारी गर्नुपर्छ उहाँहरूले र ती प्रहरी परिवारहरूले जसले मारे छ।
शहीदको आमा र शहीदका परिवार पनि पुगेका छन्।
त्यसैले यसमा लप्पन छप्पन हुनु हुँदैन, यो सौदाबाजीको विषय बनाइनु हुँदैन।
अनि
यसलाई दराजमा ठाउँ हुँदैन।
शहीदको आमालाई सांसद बनाएर त्यसलाई एउटा भावनाले मात्रै सम्बोधन गर्न सकिँदैन।
हो हो इमोसनल ब्ल्याकमेलको कुरा हुँदैन अब, किन्तु परन्तु हुँदैन। यसको छानबिन हुनको लागि, निष्पक्ष हुनको लागि, किन बालनजीमाथि पनि प्रश्न उठेको, रविजीमाथि पनि प्रश्न उठेको हुनाले उहाँहरूले ल है हामी कुनै दबाब हस्तक्षेप गर्दैनौँ, एउटा जुडिसियल एउटा कमिसन बन्छ, ट्राइब्युनल हुन्छ, जे हुन्छ त्यसले छानबिन गर्छ र त्यसलाई हामी जस्ताको तस्तै हुबहु कार्यान्वयन गर्छौँ।
किनकि 24 गते सिंहदरबार अगाडि उभिएर एक थरीले वाउ जित्यौँ पनि भनेका छन्।
हामी दोषी देखिए पनि हामी कारवाही भोग्न तयार छौँ। हो,
एक थरी मान्छेले जो अहिले संसदमा छिरेका छन्, म नाम लिन्न, सबलाई थाहा छ, उहाँले देखिस् केपी ओली अब तेरो पालो पनि भनेका छन्, होइन?
धेरै छन्, धेरै छन्।
धेरै धेरै त सार्वजनिक छ नि सामाजिक सञ्जालमा।
त्यसैले जस्तो भनौँ यो यसमा त आयोगले त 4000 वटा भन्दा बढी भिडियो क्लिप्सहरू अध्ययन गरेको छ, हेरेको छ।
4000 म त हामीले संक्षिप्त हेडलाइन मात्रै पढेका छौँ।
त्यसमा
907 पृष्ठको लामो छ यो प्रतिवेदन।
त्यो प्रतिवेदनमा त त्यो सबै समेट्न साध्य नहोला। त्यो भिडियो क्लिप्समा उहाँहरूले प्रष्टै आइडेन्टिफाई गर्न सक्छ 200 भन्दा बढी पात्रहरू एउटै ठाउँमा आक्रमणमा संलग्न छन्, उस्तै प्रकारको आक्रमण गरेका छन्, आपराधिक खालको हिंसा गरेका छन्, उपद्रव मचाएका छन्। ती मान्छेहरूलाई पनि त एउटा कानुनको दायरामा ल्याउनु पर्ने होला नि है। यिनलाई उन्मुक्ति दियो भने किन के मरी भन्दा पनि काल पल्की भनेर डराउनुपर्छ भन्छ नि। भोलि तिनले आज एउटा सिस्टम विरुद्ध हान्नेले भोलि उसका माग, असीमित आकाङ्क्षा दिएका कैयौँ वचनहरू पालना नभएको अवस्थामा के भने नेपाली जनता छिटो बिर्सने र छिटो रियाक्ट गर्ने, धेरै आशा गर्ने,
छिटो प्रतिक्रिया दिने, छिटै आशा गर्ने, छिटै बिर्सिने,
आशा पनि छिटो जगाउने, निराशा पनि छिटो प्रकट गर्ने जनता भएको हुनाले होइन, यहाँ कोही कसैले पनि एउटा घेरामा सुरक्षित छु भन्न सकिन्न।
छिटै निराशा हुने।
राष्ट्रपति सुरक्षित भएन यो देशमा, प्रधानमन्त्री सुरक्षित भएन भाग्नु पर्यो।
पर्यो, प्रधान न्यायाधीश सुरक्षित भएनन्।
त्यस्तो देशमा यो खेलाँची गर्नु हुँदैन। यो भनेको एकदम मैले भन्छु यो अरिङ्गालको गोलोमा चलाउने काम भयो। ठिक छ, उसले आफ्नो नेचुरल कोर्समा आफ्नो कर्तव्य पुरा गर्यो, ड्युटी गर्यो, दियो, बुझायो। यसलाई अब भनेको राज्यको सम्पत्तिको रूपमा ग्रहण गर्यो। शोभाको विषय संसदको लाइब्रेरीमा थन्क्याउने हुनु हुँदैन।
यो शोभाको विषय होइन, यो प्रदर्शनी होइन नि यो त।
यो लगेर अब कार्यान्वयन जानुपर्छ।
अनि
कार्यान्वयन जाँदाखेरि निष्पक्ष साथ हुनुपर्छ। यसमा कसैलाई कहाँ पाखा त्यो उनको कारण, उनको कुरा हो, उनको लागि च्यालेन्जिङ कुरा हो।
गर्छन् बालनले, गर्छन् रवि लामिछानेले, तपाईँलाई के लाग्छ?
किनभने भोलिदेखि प्रतिक्रिया देखिन थाल्छ, मान्छेले त रियाक्ट गर्न थाल्छ।
तपाईँले प्रतिवेदन सार्वजनिक गरिसकेपछि प्रतिक्रिया आइरहेछ नि, अर्को थरी मान्छेहरू पनि पक्ष विपक्ष त हुन्छ नि मान्छेहरू
तपाईँ हेर्नु न, सामाजिक सञ्जालको अत्यधिक सपोर्ट रहेन उहाँहरूको विजयमा, हात रहेन।
रह्यो।
रविजीको विजय होस् कि बालनजीको विजय होस्, सामाजिक सञ्जालले अहिले लडाएको होइन ठुला दलहरूलाई
यो टेक्नोलोजीको विजय हो।
होइन।
हो,
अल्गोरिदम भन्छौँ हामी होइन, सामाजिक सञ्जाल, कन्टेन्ट क्रिएसन जस्ता धेरै कुराले काम गरेको छ नि, विभिन्न फ्याक्ट्रीले काम गरेको।
त्यसै भने पनि प्रविधिको विकास विजय हो।
नबिर्सौँ, पैसा तिरेर, डलर तिरेर, बुस्ट गरेर भ्रमको खेती बेच्न सकिन्छ यो देशमा, संसारमा, संसारभरि नै। यहाँ एउटा भिलेनलाई नायक, नायकलाई भिलेन पनि बनाउन सकिन्छ, बनाइएको छ। अरू देशहरूको उदाहरण हेर्नुहोस् तपाईँले, सिलसिला हेर्दै जानुहोस्।
साथै केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुरको अनुहार र तिनको प्रवृत्ति पनि इरिटेट पनि भएको हो।
त्यसमा त सँगै भयो नि, त्यसकारण त होइन उहाँहरूले यो परिस्थिति बुझिदिएको भए, सम्हालिदिएको भए, बुझेर युवा नेतृत्वलाई हस्तान्तरण गरिदिएको भए, आफू सर्लक्क अभिभावकत्व ग्रहण गरिदिएको भए, माओ सेतुङ नमर्दासम्म घ्यार घ्यार गर्दासम्म पनि पदमै, किम इल सुङ घ्यार घ्यार गर्दासम्म पनि पदमै,
आजको दिनसम्म चेत खुलेको छैन यिनीहरू, आजको दिनसम्म यिनीहरू चलखेल गरिरहेछन्। प्रचण्ड घ्यार घ्यार गर्दा समय पदमै, मोहन विक्रम सिंह घ्यार घ्यार गर्दा गर्दै बोली नै हराउँदाखेरि पनि पदमै,
पदमै यस्तो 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 त्यही त, यस्तो हुँदैन, यसरी गर्न हुँदैन, यसरी गर्ने होइन।
केपी ओली त्यही लाइनमा,
अब अहिले पनि उहाँहरूले त्यो बाटो राम्रो गर्नु भने उहाँहरूले 25 वर्ष 30 वर्ष पनि चलाउन सक्नुहुन्छ, नहुने कुरा चाहिँ सक्नुहुन्छ।
बालेन रविले
सर्भिस डेलिभरी दिनु पर्यो, जनताको मन जित्न सक्नु, अहिले जसरी जित्नु भएको छ होइन।
तपाईँलाई कटु आलोचक भन्छन्, तपाईँले अझै अपेक्षा राख्नुभयो।
होइन, मैले सुझाव दिने हो। हामी मिडिया त वाचडग हो नि, राम्रा काम गर्नुहोस् समर्थन, गल्ती गर्नुहोस् हामी आलोचक, कन्स्ट्रक्टिभ सजेसन गर्ने पात्रहरू हामी। हाम्रो धर्म, पेसाको धर्म त्यही नै हो। हामीले गर्दै आएको पनि संसदमा प्रतिपक्ष कमजोर छ, सडकमा प्रतिपक्ष कमजोर छ, न्यायालय र मिडियाको काममा छ अब यो दायित्व कि
ए प्रतिपक्ष तपाईँ हामी हो,
हामी सत्तापक्ष होइन नि, मिडिया सत्तापक्ष हो कहिले?
सधैँ प्रतिपक्ष हो, होइन
हामी गोरखापत्र हो, हामी राजनीति नेपाल हो, रेडियो नेपाल हो, नेपाल होइन।
होइन।
उहाँहरूको लागि छुट्टै दायित्व छ, छुट्टै ड्युटी छ, छुट्टै सेवा छ होइन। उहाँहरूले सरकारको नीति विरुद्ध जान मिल्दैन, तर हामीले सरकारका गल्ती कमजोरीलाई औँल्याउन सक्छौँ। हामीले यो प्रतिवेदन ल्याउँदाखेरि यसबाट सरकारलाई अप्ठ्यारो पर्छ कि, एक दुई दिन ढिला गरिदिने कि, होल्ड गरिदिने कि, नयाँ सरकार आएपछि अनि फ्ल्यास गर्ने कि भनेको भए नि हुन्थ्यो होला नि।
बालेन शाहको शपथको शुभ साइज ठ्याक्कै शुभ साइज
सुसाइड होइन, अब विदाई सुशीला कार्की विदाई साइड पनि हो नि त।
साइज सँगसँगै तपाईँले प्रकाशन गरिदिनु भयो।
विदाई हुँदाखेरि तपाईँले यो कर्तव्य पनि निर्वाह गरेर गइदिनुहोस्
अझै समय छ।
भनेर दबाब दिएको नि। उहाँ बालुवाटारबाट बिदा भएर अन्तिम सलामी ग्रहण गरेर नजाँदासम्म त, घर नजाँदासम्म त उहाँ नै भोलिसम्म पनि प्रधानमन्त्री, भोलिसम्म प्रधानमन्त्री त उहाँ नै हो नि होइन।
सामान सारे पनि निवासमै हुनुहुन्छ, उहाँ नै हो।
उहाँसम्म मौका छ नि त अझै पनि, त्यो गरेर गयो हुन्छ भन्ने आशय मात्रै हो।
छ।
हामीले
यो मैले भन्न खोजेँ, सुशीला कार्कीलाई कहीँ दबाब छ सार्वजनिक नगर्ने, कुनै आन्तरिक बाह्य, तपाईँको बुझाइमा आन्तरिक या बाह्य
त्यो उहाँले जान्ने कुरा हो, उहाँलाई कुनै दबाब त नहुनुपर्ने। यही पर्टिकुलर चुनाव सार्न पनि दबाब थियो, उहाँलाई चुनाव सार्न पनि दबाब थियो होइन, धेरै खालको दबाब थिए।
यति हो, यति सार्वजनिक गर्नको लागि
तर 5 दिनमा भ्रष्टाचार निर्मूल हुन्छ, छुमन्तर हुन्छ भनेको मान्छे उहाँले 7 अर्बका मुद्दा फिर्ता लिन उहाँलाई चाहिँ सायद कुर्नु परेन, दबाब कुर्नु परेन। जनताको दबाब थियो नि त, हुनु हुँदैन। चैत्र 4 गते नै हामीले लेखाएको थियौँ नि त जनआस्थामै, यो 7 अर्बको मुद्दा फिर्ता हुँदैछ है भनेर
थियो। तपाईँ सामाजिक सञ्जालमै खुलासा आउँदैछ भनेर अघिल्लो दिनै तपाईँले भन्नुभएको भोलिपल्ट भयो।
चैत्र 4 गते हामीले लेखेको थियौँ त, भयो त 8 गते भयो त, ठ्याक्कै नै भयो। अब 1 घन्टामा हुँदैछ है, फिर्ता लिनेमा सही हुँदैछ भनेर लेख्यौँ त, भयो त। ललितपुरमा एउटा चाहिँ इमाडोलको नाबालिका बलात्कारको केसमा चाहिँ उचाल पनि ठहराइसक्यो, अब सर्वोच्चमा पुनरावेदन नगर्ने भनेर निर्णय पनि त भयो त। नाबालिका बलात्कार
कर छुट पनि भयो त।
कर धेरै कुरा भयो यस बिचमा होइन।
यो सरकार काम त्यो हो त।
5 दिनमा भ्रष्टाचार निर्मूल गर्छु भनिएको सुशीला कार्कीजीले, उहाँ हुन त एकदम लपन छप नभएको नन करप्ट मान्छे हो, मनमा पाप नभएको मान्छे हो।
व्यक्तिगत रूपमा चाहिँ कस्तो मान्छे हो तपाईँको बुझाइमा?
मैले भने उहाँ एकदम भोकल लागेको कुरो ड्याङ्गै बोलिदिने मान्छे हो, साहसी महिला, आइरन लेडी नै हो।
प्रखर वक्ता हो।
तर उहाँ चुक्नुभयो। उहाँको 6 महिना यति ठुलो गडबड हुनसक्छ भने न्यायालयको सर्वोच्च नेतृत्व गरिसकेको व्यक्तिबाट जनताले पत्याएर दलहरूले संविधान सारा कुरालाई किनारा लगाएर जिम्मेवारी दिएर सिंहदरबार कुर्सीमा राखिएको मान्छेबाट 6 महिनामा यति धेरै ल्याप्सेस पनि हुनसक्छ भने कल्पना गर्नुहोस्। अनि पुरानो दलले यो बिगारे ऊ बिगारे, 36 वर्ष यिनीहरूले यस्तो खाए भनेर भन्दाखेरि
35 वर्ष 34 काण्ड भनेर लेख्ने तपाईँ हामी नै हो, काण्डे काण्ड तरफ।
त्यसैले यो के भन्छ, उहाँकोमा बाध्यता थियो थिएन भन्ने कुरामा
विषय सैनिक अधिकारीलाई पनि कारबाहीको सिफारिस गरिएको छ, कारण त्यो हो कि
यस्तो हुन्छ, यस्तो पनि हुन्छ। तपाईँ हेर्नुहोस्, प्रकृति एउटै होइन। तपाईँले जनको क्षति हुन नदिने निम्तिले हामीले धनको क्षतिमा आँखा चिम्ले भन्नेहरूले सबभन्दा बढी सुसङ्गठित, अनुशासित र चेन अफ कमान्डमा चल्नेले
भन्ने हेडक्वार्टरले, आर्मी हेडक्वार्टर अन्तिम विश्वास नागरिकको
त्यो कुनै पनि ब्यारेक सानो पोस्ट मात्रै होस्, एउटा प्लाटुनको पोस्ट मात्रै होस्, मा कसैले गएर अवाञ्छित आक्रमण गर्न गयो भने गोली चल्छ चल्दैन?
चल्छ।
धनको हिसाब गरेर बसिन्छ कि त्यहाँ ब्यारेकको पेरिमिटरको सुरक्षा, फौजको इन्टिग्रिटी, इमेजको कुरा भनेर चाहिँ गोली चलाइन्छ। यदि गोली चलाउनु थिएन, सडकमा आउनु थिएन भने जिल्ला सुरक्षा समितिहरूमा सिडिओको मातहतमा बसेर सामेल किन हुने?
तर तर आर्मी प्रमुखले त सुझाव दिएको रहेछन् तत्कालीन राज्य प्रमुखलाई केपी शर्मा ओलीलाई, तर उहाँले उल्टी धम्क्याएको रहेछ नि त फेरि।
शोभा त बढाउनु मात्रै जाने, त्यो फरक प्रश्न हो।
किन
कर्तव्य पालनामा सेना भिजिबली सडकमा आउनु, 12-13बाट तपाईँले देख्नुभयो नि त्यत्रो एपिसीहरू काठमाडौँतिर ताँती लाएर आउँदाखेरि राति रातारात आउँदाखेरि सेनाले कु गर्न लाग्यो कि क्या हो भनेर हल्ला भएको देश होइन यो, होइन?
भयो? राति रात पनि हल्ला भयो।
यदि त्यो प्रयोग हुन्थेन भने युएनमा पठाउनु पर्ने ती एपिसीहरू उता विदेश पाइन्जा चढेर जानुपर्ने एपिसीहरू स्थलमार्गबाट काठमाडौँ आएर किन शोभा बढाउनु परेको?
त्यो हुन त्यो चाहिँ के हो?
सिंहदरबार अगाडि 4वटा एपिसी राखिदिएको भए, शीतल निवास अगाडि 4वटा एपिसी राखिदिएको भए
नजल्न सक्थ्यो, नजल्न सक्थ्यो।
के हुन सक्थ्यो? त्यसैले एकदम किन त्यो भन्ने कुरो सेनाको उपस्थितिले मात्र पनि धेरै मनोवैज्ञानिक काम गर्छ।
अब मान्छेले के भने सेनाले सुतेर हतियार मात्रै प्रदर्शन गरिदियो भए पनि
गएर त दिल्ली बजार कारागारमा सुतेर हतियार तेर्सिया भएर एउटा कैदी भाग्न पायो?
गर्यो, रामेछापै भयो, रामेछापै भयो।
पायो? त्यो त्यसरी सुतेर मात्र तेर्स्याइदिएको भए के बित्थ्यो? केले रोक्यो?
के हो?
मैले उहाँहरूलाई सबैले कारवाही हुनुपर्छ भनेको होइन। त्यही खालको प्रकृति त्यही केसमा जब मैले कसैको पक्षधरता लिएको पनि होइन, म फेरि भन्दैछु, सशस्त्र प्रहरीले गोली चलाएको हो, त्यसको चिफलाई चाहिँ सँगसँगै राखेर कारवाही गरिँदाखेरि
सुरक्षा निकायको सबै तहलाई कारबाहीको सिफारिस भएको छ।
वा नेपाल प्रहरीको पनि त्यही अनुसार गर्दाखेरि
नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान विभाग
अब भोलि चाहिँ अनि राष्ट्रिय के नेपाली सेनाको चाहिँ ठ्याक्कै धेरै तहमुनिको एउटा शीतल निवासको एउटा पर्टिकुलर एरियाको
पाएको एउटा सैन्यलाई
जिम्मेवार पर्टिकुलर शीतल निवासको जिम्मेवार रहेको एउटा मनोज वैद्यबहादुर साहब, अनि नरसिंह दलको गणको गणेश खड्का,
शीतल निवासको सुरक्षा कमान्ड सहायक रथी मनोज बैदार, प्रधानमन्त्री निवासको प्रमुख सेनानी दिवाकर खड्का, सिंहदरबारको प्रमुख सेनानी गणेश खड्का, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको सेनानी सन्तोष ढुङ्गेल जिम्मेवारी सम्हाल्ने
गणेश खड्कालाई त 3 महिना त सेनाले थुनेर राखेको छ। अनि त्यो ठाउँ जिम्मेवारी छ भने त उनलाई निर्देशन दिने को हो त?
को हो त?
मैले फेरि यो पनि यो हुनुपर्छ भनेर छिद्र कोट्याएर चाहिँ त्यता सोझियाएको होइन। उपत्यका सुरक्षा हेर्ने एक बाहिनी होला बालाजुमा, उपत्यका प्रतना पहिला राजा बस्ने ठाउँ नारायणहिटीमा होला, त्यसका कमान्डरहरू पनि होलान्। अझ माथिल्लो माथिल्लो तहमा बलाधिकृत बलाध्यक्ष, युद्ध कार्यमा निर्देशकहरू होलान्, चिफहरू होलान्, ती सबै समन्वयमा छन्। चिफहरूसँग अरू खालका चिफहरू र अपरेसन एआइजीहरूसँग सम्पर्कमा छन्।
तर सेना परिचालनको एउटा विधि र प्रक्रिया हुन्छ नि भन्छ नि त फेरि।
विधि र प्रक्रिया के हो भने मलाई एउटा भन्नु, सङ्कटकाल लगाउनको लागि राष्ट्रपतिको आदेश चाहियो। त्यो परमाधिपतिको घर डढ्यो नि, परमाधिपतिको ज्यान सुरक्षा भएन नि।
डर्यो।
त्यस्तो कुरामा इमर्जेन्सी लाग्छ, बसेर फेरि इमर्जेन्सी लाउनु पर्ने अवस्था हो। कर्फ्यू आदेश लगाउने भनेको छ त राति 23 गते राति 10 बजीसम्म जङ्गी अड्डामा बसेर सबै सुरक्षा निकायका प्रमुख सबै नै बसेर भोलि बिहानदेखि कर्फ्यू लगाउने भनेको छ त। कर्फ्यू लगाउने बेलामा चाहिँ कर्फ्यू लाग्दा सबै सुरक्षाका अङ्गहरू परिचालित हुन्छन्। जिल्ला सुरक्षा समितिले सिडिओले कर्फ्यू लगाउँदा सेना आउँदैन। यही रिपोर्टले भन्छ त्यहाँ, हेर्नुहोस्, आयोगका पदाधिकारीहरूलाई जिल्ला जिल्ला जाँदाखेरि सबै नागरिक समाज सुरक्षाका प्रमुखहरू सिडिओहरूले गुनासो एउटै गरे कि सेना उपस्थित रहन्थ्यो बैठकमा, तर सहयोग माग्दा सहयोग दिएन।
भन्छ। त्यो पुष्पकमल दाहाल प्रचण्डले एकताल भनेका छन्, मेरो घर धोकाको चारचोटि फोन गरेँ भने
यो देशभरिको आवाज हो। अनि त्यो चाहिँ त्यो एउटा चाहिँ यो गणेश खड्काले देशैभरि कमान्ड गर्छन्, देशभरिको सिडिओ लाइनले चलाउँछन्, सेन्ट्रल पोलिसी होला नि त केही।
गर्दैनन्। देशभर एकैपटक आक्रमण भएको छ त्यही खालको।
एकैपल्ट उस्तै खालको आक्रमण भएको छ, हिंसा भएको छ, तोडफोड भएको छ भन्छ, उस्तै खालका प्रवृत्तिका मान्छेहरू छन् भनिएको छ, सबै कुरा भनेको छ भने।
त्यो प्रतिवेदनले भन्छ फेरि, हामीले भनेन फेरि, कार्की प्रतिवेदनले भन्छ फेरि त्यही।
अनि तल हेर्नुहोस् त, मेरो भनाइ मतलब कस्तो भने सेना आउनै पर्छ, भुट्नै पर्छ, मार्नै पर्छ भन्ने होइन। एटलिस्ट सेना देखिने गरी,
तर सेना मैदानमा आएपछि गोली हान्नै पर्छ भन्ने मान्यता हुन्छ नि।
त्यो गलत कुरा हो। त्यो 62-63 आन्दोलनमा सेनाले गोली चलाएको छ र त्यो त परिवर्तन भयो त, 240 वर्षको राजतन्त्र ढल्यो त। 46 सालको आन्दोलनमा सेनाले गोली चलायो र एकाध ठाउँमा छिटपुट घटना भयो होलान्, हो र? त्यस्तो सेना आउनु भनेको रक्तपातै मचाउनु हो र?
62-63 आन्दोलनमा सिंहदरबार, संसद भवन, राष्ट्रपति भवन, प्रधानमन्त्री निवासमा आक्रमण भएको थिएन नि त।
त्यो पनि भन्छन्।
त्यतापट्टि नजाउँ न, त्यत्रो ठुलो चेन्जेस हुँदा सडक, काठमाडौँ सडक कसको कब्जा हुन्थ्यो
दलको अब सुरक्षा निकायको पनि
होइन? त्यो आन्दोलनको प्रकृति एउटै, आन्दोलनको प्रकृति पनि एउटै थियो र तोडफोड गर्ने कुरा थियो र थिएन नि। अहिलेको आन्दोलन भनेको आन्दोलन मात्रै रहेर त्यो हिंसा पनि भयो नि, अत्यधिक हिंसा पनि।
भयो। राज्यका सबै संयन्त्र जले, औद्योगिक प्रतिष्ठानहरू जले।
पहिला त रत्न पार्कको रेलिङ तोडफोड हुन्थ्यो, मात्रै तोडफोड हुन्थ्यो। अहिले त हान्ने बित्तिकै गएको छ, सीसीटीभी क्यामेरै तोडेको छ। अब यसलाई तपाईँ फेरि आन्दोलनको मैले अवमूल्यन गर्न खोजेको होइन, तपाईँको पनि चाहना त्यो होइन।
होइन,
भाटभटेनीमा धरानदेखि लिएर यो चाबेल कोटेश्वरदेखि लिएर सबै ठाउँमा गर्दा 13 जना मान्छे निसासिएर कुहिएर मरेका छन्, हड्डीसमेत नरहने। लुट्न गएकाहरू आग लगायो, दन्दनी आग लगायो, निस्किन नसकेर लुट्दा लुट्दै मरेका छन्।
त्यो त भाटभटेनीदेखि प्रचण्डको छोरी गङ्गा दाहालको निवासमा पनि भेटेका छन्, पोखरामा होटेलमा भेटिएको छ।
अनि 76 जना पोखरामै होटलमा अति जम्मै आन्दोलनमा आन्दोलनका सहित भनेर मान्न मिल्यो र
अनि हायात होटेलमा बसेका गेस्टहरू भाग्दाखेरि मारिएका छन्, मरेका छन्।
ती शहीद हुनु कि होइनन्?
अनि
3 जना प्रहरी
हुन्, उनीहरू पनि कर्तव्य पालन गर्दा गर्दै ज्यान गुमाएका हुन्।
पनि होइन, उनीहरू चाहिँ हुन्, उनीहरू चाहिँ हुन् कि उनीहरू भाटभटेनी लुट्न जाँदा मारिएका हुन्?
उनीहरू चाहिँ
होइन। त्यसैले राज्यलाई ठुलो लस भएको छ। यसलाई यस्तो गरौँ, तफसिलको रूपमा ग्रहण गरौँ कि राज्यले यसलाई ओनरसिप लियोस्, लिनैपर्छ।
कसरी कुरा यो लिनै पर्छ।
लिएर सम्भव हुन्छ क्याबिनेटको फर्स्ट बैठकले नै ओनरसिप लिएर यसलाई के गरी जाने, कानुनविदहरूसँग परामर्श गरेर हुन्छ, के गरेर हुन्छ, एउटा छुट्टै अधिकार सम्पन्न आयोगै बनाएर, बालवाला सर्वोच्चको न्यायाधीशको नेतृत्वमा
त्यो पनि भनेको छ आयोगले।
बनाएर होइन, छानबिन गरेर, विशेष छानबिन गरेर, अझ विशेष सर्वाधिकार सम्पन्न अधिकारै लिएर उसले चाहिँ दुधको दुध पानी पानी छुट्याएर कारवाही सिफारिस गरोस्, ताकि यो मुलुकले अर्को यस्तो खालको भदौ 23 24 देख्न नपरोस्, हाम्रा कलिला भाइ बहिनीहरूको रगत फेरि नबगोस्। नत्र भने यो देश हो, तपाईँ लेखेर राख्नु होला, असन्तुष्टिको विस्फोट अर्कै रूपमा हुन्छ। त्यो लिएर पनि तयार भइरहेको छ, हुँदैछ, हेर्दै जानु होला।
म सुन्दैछु, म सुनाउँदै पनि छु।
र त्यसले अर्को विद्रोह, अर्को रूपको विद्रोह विध्वंसको रूप लिन्छ, अवश्य लिन्छ,
तपाईँले भने फेरि पुग्छ के? अर्को एउटा पृष्ठभूमि पनि तयार हुँदैछ।
हुँदैछ।
तपाईँ सूचनाको आधारमा भनेको के शङ्का?
मैले सूचना आधारमा भन्दैछु, किनभने यहाँ मल्टिपल लेयर्सहरू बन्छन्, त्यो बन्दाखेरि कसैको हातमा हुँदैन त्यो कुरो, नसोचेका घटनाहरू हुन्छन्।
यो त शक्तिशाली रोड म्याप हो भनिरहेछन् एक थरी मान्छेले। यो अहिलेको परिवर्तन, अहिलेको राज्यको सम्हाल्दैमा पुगेका पात्रहरू जो जो एक थरी मान्छेले, मैले एक थरी भने आम नागरिकले होइन, एउटा कम्प्लिट रोड म्याप हो भनिरहेछन्। तपाईँलाई के लाग्छ?
24 गते बिहानदेखि हामीसँग छ केही डकुमेन्ट छ, त्यो नेपाली उपजा तपाईँ हामीले सामान्य मानिसले गर्न सक्ने कुरै छैन। यो नेताको घर यो लोकेसनमा ठ्याक्कै एक्ज्याक्टली यहाँ छ, त्यसको बाहिर पुलिस बस्छ, त्यसैले त्यो कोलोनीको भित्र गएर यति नम्बर घरमा गएर यसको यति तलामा गएर हान्नु मात्रै भन्नुहुन्छ, त्यो घरमा हान्नु भन्दैन।
टक्रक्कै टक्रक्कै देखाउँछ मात्रै।
गुगलले त लोकेसन, घरको लोकेसन देखाउँछ, तल देखाउँदैन नि, तल देखाउँदैन त्यो गुगल। तपाईँ पठाउ चढेर जानुभयो भने
हामी गुगल म्याप युज गर्छौँ नि।
गऱ्यो भने त्यो घरको ढोकासम्म पुर्याइदिएला तपाईँलाई, त्यो घरको कुन कुनामा त्यो पात्र छ भनेर देखाउँदैन, एक्ज्याक्ट लोकेसन चाहिँ देखाइदिने भयो।
टक्रक्कै
टक्र यो ठाउँमा बताइएको छ त्यहाँ, यहाँनिर बाबुराम भट्टराई बस्नुहुन्छ भनेर देखाएको छ।
टोखाको कोलोनीमा।
यो कोलोनीको यो यति नम्बर घरको यो भएर यति तलामा, त्यसपछि बाबुराम भट्टराई हुँदै
प्रचण्डहरू पनि त माधव नेपालहरू पनि सिंहदरबारमा थिए त।
त्यो त घरलाई हान्न गएको न हो।
ए
तर एउटा राम्रो कुरा के हो भने त्यो आन्दोलनले सुखद सँगको कुरा के हो भने 23 गते जे भयो, 24 गते भयो, कुनै नेताहरूलाई घर डढायो, पार्टी कार्यालय डढायो, सबै बेघरबार बनायो, कसैको हत्या गरेन,
इभन शेरबहादुर देउवाको दम्पतिहरू पनि हत्या भयो होइन, कुटपिट मात्रै भयो।
हत्या भएन, हुनु पर्थ्यो भने पनि होइन, होइन।
होइन, हामी त्यो पक्षको होइन।
त्यो एउटा राम्रो पक्ष, सहिष्णुताको पक्ष मानौँ के हो। आपराधिक जत्थामा पनि त्यति त्यो खालको मानवीयता देखो होला। देउबाजीको हकमा त अब त्यहाँ पछि सेनाले पनि रेस्क्यु गर्यो।
आपराधिक पृष्ठभूमि आपराधिक जस्ता हो कि परिवर्तनकारी जस्ता हो?
पछि त्यो परिवर्तनकारीले त्यस्तो गर्दैन, त्यस्तो गर्दैन। त्यो मलाई के लाग्छ भने यो संसद भवन गएर हान्नै पर्ने त्यसले इङ्गित गरेको छ नि त।
प्रतिवेदनले
यो प्रतिवेदनले भन्छ नि अदालतका पनि केही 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 फाँटहरू
तत रेकर्ड रहेका फाइलहरू रहेका।
रेकर्ड रहेका फाँटहरूमा ताकी ताकी योजनाबद्ध हिसाबले हानिएको छ भनेको छ त उसले।
फेरि यसो पनि भएको छ नि, यसो पनि भएको छ त, फेरि
पात्र उल्लेख छैन, त्यो गर्दा कसलाई फाइदा हुन्थ्यो पनि उल्लेख गरेको छैन उसले।
यसो पनि भएको छ, राजावादी, रासोपावादी अनि कङ्ग्रेसवादी, एमालेवादी, माओवादीवादी, विप्लववादीहरू पनि छन् भनेको छ नि त प्रतिवेदनले। फेरि
त्यो होलसेलमा चाहिँ यो वादी यो वादी छन् भनेर उम्किन पाइन्छ र? आयोगको काम त्यो हो र। उसले त जसरी हो जस्तो हो, जसरी चाहिँ सुरक्षा फौजका यो मान्छेको यस्तो यस्तो चाहिँ दोष सम्म छ त्यो अनुसार कार्य हुनुपर्छ भने जस्तै यो पनि यहाँ पनि छ भनेर त्यो आइडेन्टिफाइड छ नि,
गगन थापाले भनेको कुरा पुग्यो नि त, मेरोमा एमालेका देखेका पात्रहरू पुगेका छन् मेरो घर जलाउन, अथवा प्रचण्डका अथवा शेरबहादुर देउवाका
पुगेका छन् सबै। 23 गते त संसद भवन डढाइसकेपछि त राजा आऊ देश बचाऊ भन्ने एउटा पङ्क्तिले पनि जुलुस निकालिरहेको थियो नि।
निकालिरहेको थियो। राजा हो देश बचाऊ भन्नेहरू सिंहदरबारमा पनि
शङ्खमूलको पुलसम्म लखेट्दै गएको छ पुलिसले, लखेटेको छ, राति रात पुल कटाएर छोडेको छ।
छ।
सबै मिसिएका छन्, त्यसमा डाउट भएन। तर यो सबैको इन्ट्रेस्ट एउटै हो त।
हो,
त्यो कागज जडाउन सबैको इन्ट्रेस्ट एउटै, राजावादी, माओवादी, यो विप्लववादी सबैको इन्ट्रेस्ट एउटै हो र?
नखु जेल पुग्नेवादी,
एउटै हो र? होइन नि त।
नखु जेलमा पनि कुराकानी भएको रहेछ।
23 गते कुरा भएको छ, भोलि हामी लिन आउँछौँ भनेर
त्यही भन्छ रिपोर्टले, हामीले भने होइन, तपाईँले प्रकाशन गरेको रिपोर्टले त्यही भन्छ।
होइन। त्यसैले यो यसरी त्यो
कस्तो कन्फ्युज छ क्या, कतै आक्रोश छ, कतै असन्तुष्टि छ, कतै योजना छ, कतै अर्कै पृष्ठभूमि छ, डिस्कोर्डमा अर्कै छलफल छ। यो के हो खास कुरो के हो?
खास कुरो चाहिँ धमिलो पानीमा माछा मारियो, असन्तुष्टिको आगोमा घिउ थप्ने, फाइदा उठाउने, त्यसबाट आफ्नो दुनु सोझ्याउने काम धेरै भयो।
यो के हो यो?
यो परिणामहरू अहिले पछिका जे जे देखिँदैछन्, यो सोची सम्झी भएको भन्दा पनि कतिपय कुरा स्वतस्फूर्त रूपमा पनि आए। कसले चिताएको थियो? आज रविजी नै भन्दै हुनुहुन्छ, उहाँको चिन्ताको विषय के हो भने यो परिणाम यति ठुलो आयो, यो आफै चाहिँ आश्चर्यको विषय हुँदै हो, हामीले नसोचेको विषय हो। तर अब व्यवस्थापन कसरी गर्ने? यति मान्छे त हामीले जुटायौँ, ल्यायौँ, जितायौँ, जनताले विश्वास गरे। अब जनताको अपेक्षा, सर्भिस डेलिभरी कसरी पुरा गर्ने, उहाँहरूको आकाङ्क्षालाई कसरी सम्बोधन गर्ने, त्यो चाहिँ चेतावनी हो, चुनौती हो भन्नुभएको छ उहाँले। सही कुरा पनि हो यो, होइन?
त्यो त त्यो चेतावनी तपाईँले त्यो चुनौती होइन, त्यो चेतावनी हो।
यो व्यवस्थापन अब झन् जटिल हुन्छ, होइन? त्यो दुइटै कुरा हो, ठिकै हो, होइन? व्यवस्थापन गाह्रो कुरा हुन्छ नि है। हाम्रा व्यवस्थापन नमिल्दाखेरि नेपाल एयरलाइन्स ध्वस्त भएको छ, साझा बस ट्रली बस ध्वस्तै भए, हरिसिद्धि एउटा ट्रायल कारखाना, एक से एक बडा बडा इन्फ्रास्ट्रक्चरहरू गोर्खालीले उठाएर व्यवस्थापनको कमजोरी गयो नि, उद्योग स्थापना नभए हो र।
101 पञ्चायतमा चम्केका उद्योगहरू सिद्धिए। अनि
हो, व्यवस्थापन गाह्रो छ, सम्हाल्न गाह्रो छ, बोल्न सजिलो छ, गर्न गाह्रो छ। त्यसैले हुने ठिक्क बोलौँ, हुन सक्ने कुरा बोलौँ, पछि त्यही बोली आफूलाई घाँडो हुन्छ नि।
अनि अहिले आयो त प्रतिवेदन, सामाजिक सञ्जाल नियमनको कुरा आइरहेछ त। फेरि हिजो विरोध नियमनको सिफारिस आएछ।
हो, त्यही सामाजिक सञ्जालको बलमा,
यही ठ्याक्कै कस त यही थियो नि, कारण चाहिँ कारक अरू अरू भए पनि, तर
त्यही सामाजिक सञ्जालको बलमा हेर्नुहोस्, हिजो केपी ओलीले पनि उहाँहरूलाई माया गरेको त्यही सामाजिक सञ्जालको
क्रेज।
होइन शक्ति उहाँहरूसँग छ भनेर चाहिँ प्रमोट गर्नुभएको हो। हिजो प्रेस काउन्सिलले नै देखाएको होइन, यो कैफियत छ, बेलैमा सच्याउँ है भनेर सबै पक्षलाई सजग गराएको हो नि। तर गरियो के भने
तपाईँ नै प्रमुख हुँदाखेरि नै टसल मसल भएको हो नि रवि लामिछानेसँग।
हो यो सामाजिक सञ्जालको भिड छ योसँग, यसलाई बिच्क्याउनु हुन्न, यसलाई यसका जे जे कैफियत भए पनि यसलाई माफ दिनुपर्छ, छोड्नुपर्छ भन्दा भन्दै परिस्थिति यहाँ आएर के मरी भन्दा पनि काल पल्क्यो भन्ने अवस्था त केपी ओलीको हकमा, एमालेको हकमा, ठुला दलको हकमा आएकै हो नि। हर्क साम्पाङलाई मिनिमाइज गरेकै हो नि, होइन?
गरेकै हो।
हर्क साम्पाङ आज चाहिँ राष्ट्रिय पार्टी बन्ने कसैले कल्पना गरेको थियो? आज एमाले आफ्नो गढमा कोशीमा चौथो भयो,
माटो मुनि भयो, हर्क साम्पाङको माटो मुनि भयो।
होइन? क्रिम यो भनौँ न मिनिमाइज गर्ने, यो जसरी अरूलाई मिनिमाइज गर्ने कुरा भयो, त्यसको आन्दोलनलाई मिनिमाइज गर्दाखेरिको परिस्थिति हो नि यो, है।
अनि
जस्तो सेना पनि चुक्यो, सुरक्षा अङ्गहरू पनि चुके, प्रधानमन्त्री पनि चुक्नुभयो, प्रधानमन्त्रीको टिम पनि चुक्यो त्यति बेर कि 3-4 हजार आउने हो युवाहरू, तर आउने हो भने त बेलैमा वार्ता गरेर सम्बोधन गरेर वार्तालाई आऊ भनिदिएको भए हुन्थ्यो नि।
हेपी हो, हेपी हो, केपी ओलीको प्रवृत्ति व्यवहारले हेपी हो। अनि
यसबिच शिक्षकहरूसँग वार्ता गरेर समस्या समाधान हुन सक्यो, सहकारी पीडितहरूसँग पनि कतिपय सन्दर्भमा वार्ता भए होइन, मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू भनेर दुर्गा प्रसाईसँगै सुशीला कार्कीले कैयन सम्झौता गर्नुभएको छ।
चुनाव अघि
बोलाएर कुरा गर्दा के बित्थ्यो, आफ्नो वेट घट्छ, तौल घट्छ, धरहराभन्दा तल सुन्धारापट्टि पुगिन्छ।
तपाईँ त्यसो भन्नु चाहिँ केपी ओली डिजाइन भन्छन्। म चीन पुग्दा म चीनमा त्यो चीनको शक्ति सैन्य प्रदर्शनी उपस्थित हुँदाखेरि यावतको कारण हो, राष्ट्रियतामाथि चुनौती भन्छन् केपी ओलीहरू।
सबै कुरालाई डिजाइन बन्यो भने त्यसको पनि केही हात, त्यसको पनि हात, त्यसको पनि केही हात होला सबै कुरो। तर त्यही राष्ट्रियताको कुराले, कालापानीको कुराले, चुचे नक्साको कुराले उहाँलाई माथि पनि त पुर्यायो नि होइन, राम्रो कुराको गर्दा।
राष्ट्रिय नेतै बनाइदियो, फेरि राष्ट्रवादी नेता बनाइदियो।
तर यस्तो हो, यो उहाँको उत्तरको भिजिटको कुरा पनि सन्दर्भ मिल्न आयो, कोइन्सिडेन्स पनि भयो होला।
नहुन पनि सक्छ नि।
विदेशीहरूले पनि अब इन्ट्रेस्ट स्वाभाविक छ, नेपालमा चौतर्फी इन्ट्रेस्ट छ, भएन भन्दिनँ म, भएको छ, के के भएको छ। तर कम्युनिस्टहरूले त के भन्छन् भने प्रधान अन्तर्विरोध भनेर किटान गर्दा गर्दै आफ्नो आन्तरिक रूपमा भएको तपाईँलाई घाउ चोटपटक बाहिरबाट मात्र लाग्छ र तपाईँको रोगहरू त बाहिरी घाउ चोटपटकभन्दा कैयन गुणा बढी रोग त तपाईँको शरीरभित्रै छन्।
छन्।
त्यसको निदान चिरफार नगर्ने, रियलाइज नगर्ने। कम्युनिस्टहरूको बैठकै सुरु हुने नै पहिला आलोचना आत्मालोचना हो। त्यो प्रवृत्ति, त्यो मूल मन्त्र प्रयोग भएर कहीँ कतै भएर होइन होइन।
यिनीहरू कम्युनिस्ट हो र नभनौँ, पछि छलफल गरौँला यो विषय तपाईँसँग छुट्टै।
त्यसैले मैले के भनेको भने आन्तरिक कारण नै प्रधान हुन्छ, त्यसलाई पहिले रियलाइज गरौँ न। अरूलाई हाम्रो त प्रवृत्ति कस्तो छ भने आफू राम्रो देख्नलाई आफ्नो राम्रो कुरा प्रचार गर्ने होइन, अरूको नराम्रो मात्रै बढी देखाइदिने प्रवृत्ति छ क्या हाम्रो। आफ्नो आङको भैँसी नदेख्ने, अरूको आङको जुम्रा पनि देख्ने भन्छौँ नि हामी।
किशोर श्रेष्ठज्यू, मान्छेले अझै पनि के भनिरहेको छ भने यो ट्र्याक 1 हो, ट्र्याक 2 र ट्र्याक 3 अझै बाँकी छ भनिरहेको छन्।
प्रतीक्षा त गर्नु पर्यो, आकलन गर्नु छ कि होइन।
तपाईँलाई के लाग्छ?
यो परिस्थिति यसै सङ्लो हिसाबले मात्र त जाँदैन। यो मैले भन्छु नि, यो अहिलेको जुन उहाँहरूले ल्याउनु भएको बहुमत भनेको वरदान पनि हो, घाँडो पनि हो। घाँडो यस अर्थमा कि उहाँहरूलाई अब मिलाउन झन् धेरै गाह्रो। तिमीहरू त्यति धेरै हुँदाखेरि त केही गर्न सकेनौ। मनमोहन अधिकारीको अल्पमतको सरकार, त्यसको ब्याज एमाले आजसम्म खाइरहेछ 51-52 सालको। तिमीहरू त झन् तपाईँहरू त्यत्रो चाहिँ झन्डै दुई तिहाई पुगेकोले केही गर्न सक्नु भएन।
त्यही विरुद्ध भत्ता अझै बनिरहेछ। अनि
संहिताको बारेमा, मधेसको बारेमा होइन, युवाहरूको रोजगारीको विषयमा, यहाँ अनेक अवसरहरूको बारेमा युवा माग चाहनालाई सम्बोधन गर्ने कुरामा तपाईँहरूको उहाँहरूको पहिलो च्यालेन्ज के हो? सोसियल मिडियाले उहाँहरूलाई खेद्न थाल्छ, उहाँहरूले तल आउनुपट्टि लाग्नुहुन्छ। अब त्यही हिजो सोसियल मिडियाको बलमा उहाँहरू आउनुभयो, अब त्यही घाँडो हुन्छ उहाँहरूलाई।
अब उहाँले तलाउन थाल्नुहुन्छ,
नगरी त उहाँहरूलाई उपाय नै छैन। किन पाइला पाइलामा अब जब ठुङ्न थालिन्छ नि, इरिटेट हुन्छ नि, किन सत्ताले आलोचना सुन्दैन नि, कुर्सीको रापले आलोचनालाई त्यति सजिलै ग्रहण गर्दैन, मजा मान्दैन नि।
सत्ताले आलोचना सुन्दैन। उहाँले के पनि भन्नुभएको छ, जति सिंहदरबार थन्का राखेका प्रतिवेदन छन् ती सबै सार्वजनिक हुन्छ भन्नुभएको छ।
सार्वजनिक मात्र गरेर हुन्छ र कार्यान्वयन पनि गर्नु पर्यो नि, कार्यान्वयन गर्नु पर्यो।
कार्यान्वयन नै गर्नु पर्यो अब।
गर्दा हुन्छ नि त, गर्दा वाहवाही उहाँहरूलाई हुन्छ, गर्ने ठाउँ उहाँहरू हुनुहुन्छ, गर्नु पर्यो। हाम्रो बल हुन्छ सपोर्ट।
यो गौरीबहादुर कार्कीको आएको प्रतिवेदन मात्र होइन, जति छन् सिंहदरबार थन्का राखेको, जति छन् अब नजलेका दस्तावेजहरू, ती सबै सार्वजनिक र कार्यान्वयन हुन्छ भने।
74 सालमै सरकारको स्वरूप कस्तो हुनुपर्छ होइन, कतिवटा मन्त्रालय हुनुपर्छ, कति जनशक्ति सङ्घमा 35,000 हुनुपर्छ भन्नु भन्दाखेरि त्यो बढ्दै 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 जनशक्ति करारमा भर्ती यताउता गर्दै ट्रेड युनियनका कुरा, ट्रेड युनियनका नेताहरू हाजिर गरेर काठमाडौँ घुमेर हिँडिरहेको हुन्छन्, जिल्ला जाँदैन, पोस्टिङ भएको ठाउँमा जाँदैनन्
तिनका सम्पत्ति हेरौँ, सुन्दै सुन्दै जिब्रो काट्नु पर्ने अवस्था छ, धेरै कुरा छ, छैन।
होइन होइन, धेरै कुरा छन् यहाँ। अब उहाँहरूको त ट्रेड युनियन पनि छैन आफ्नो होइन, अब कसरी बनाउनु होला, भएकोलाई कसरी गर्नु होला होइन।
भातृ सङ्गठन पनि छैनन्।
उहाँहरूकै सरकार, उहाँहरूको शिक्षा मन्त्री हुँदाखेरि कतिपय शिक्षकहरूलाई चाहिँ के के गर्ने होइन, दलीय गतिविधि भाग लिन नपाइनेदेखि लिएर यावत निर्णय गर्नुभएको थियो, कतिपय जागिर पनि लिनुभयो होइन, खुस्काइदिनु भयो। अब के हुन्छ, धेरै कुरा त हेर्न बाँकी छ। सबभन्दा ठुलो कुरो मुलुकले सर्भिस डेलिभरी खोजेको छ है।
सबभन्दा ठुलो कुरो अहिले आशंका एक थरी मान्छे, एक थरी मान्छे भन्दैछु, यहाँ बाह्य शक्तिको क्याम्प बस्छ पो भनिरहेको छ नि त,
त्यति साह्रो त हुन गाह्रो छैन।
हुन्छ कि हुँदैन?
गाह्रो छ। म त्यो फेरि हाइपोथेटिकल कुरामा गएर एसपिपी पास तुरन्त भइहाल्ला वा होइन, त्यो पास गर्नलाई पनि त फेरि त्यही 2/3 नै चाहिएला होइन, फेरि घाँडो हुन्छ त्यो है।
एमसिसी भइसकेको छ, एसपिपी
अब ठुल्ठुला सम्झौता हुने कुरामा म त्यति सहज देख्दिनँ है।
बुझेकै मान्छेले थिङ्क ट्याङ्कै हो भन्ने मान्छेले बोल्दै हिँडेका छन् क्या त्यो।
तर त्यो सम्झौता किन गर्नु पर्यो भने त्यस्ता कुरा दिमाग नै त्यतापट्टि भएर दिमागै दास भइसकेपछि यस्ता सम्झौता के अर्थ हुन्छ? जस्तो हो गिरिजाप्रसाद कोइरालाले नै टनकपुर सम्झौता हो, सन्धि होइन भनेर ढाँटिरहनु भयो नि मुलुकलाई।
हो,
अन्तत संसदले पास गरेर चाहिँ महाकाली सन्धिको रूपमा त्यसलाई ग्रहण गर्नु पर्यो। आज कार्यान्वयन खोइ त, आज यतिका वर्षसम्म 48 सालदेखिको हेर्नुहोस् त के भयो त, पानी खोइ, बिजुली खोइ है, हो त्यहाँबाट पनि ल्याउनु पर्यो।
खोइ पानी, खोइ नहर, बिजुली खोइ, खोइ नहर।
बालेन शाहले चाहिँ मैले फेरि यो सतै भएर गरेँ भने बालेनजी काठमाडौँ मेयर हुँदाखेरि उहाँको कुर्सी पछाडिको जो चुच्चे नक्सा ग्रेटर नेपालको छ त्यो सतै भावुकताको उपज मात्रै हो कि त्यो साँच्चै कार्यान्वयन पनि जाने कुरा हो, त्यो पनि अब हेर्नु बाँकी छ नि। फोहोर मैलाका समस्या अनेक छन् यहाँ, जियो पोलिटिक्स फोहोर मैला पनि घुस्या छ भन्नुभएको छ उहाँले झापाङ गएर, त्यो के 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 हो भन्ने पनि प्रश्न पार्नु होइन, त्यो रिपोर्ट पनि आउनु पऱ्यो, कसले के के खेलेको रहेछ त भन्नु त अब त भन्नु त गाह्रो भएन नि, किनभने उहाँ मुलुक हाँक्ने ठाउँ हुनुहुन्छ, हिजो मेयर हुनुहुन्थ्यो।
हो, फोहोर मैलामा जियो पोलिटिक्स भू राजनीति घुसेको छ भन्नुभएको छ उहाँले। यो त परिवर्तनको लागि दिएको मत हो।
परिवर्तन देखिनु पऱ्यो, देखाउनु पऱ्यो।
अनि
परिवर्तनको सुरुवात भनेको यस्ता यस्ता रिपोर्टहरूको कारणबाट हुन्छ, इमान्दारितापूर्ण कारणबाट हुन्छ भनेर मात्रै हुँदैन। मैले अहिले पनि सङ्केत गरेको छु तपाईँलाई, यो रिपोर्टलाई एकाङ्गी रूपमा कार्यान्वयन लगियो भने
फेरि विद्रोह हुन सक्छ भन्नुभएको छ तपाईँले।
फेरि प्रश्न त उठ्छ उठ्छ, तपाईँको भूमिका चाहिँ के त?
बरु अहिले चर्चा छ, बरु रासोपाका 19 जना सांसदहरू ती क्षेत्रमा पुनर्निर्वाचन गर्नु परोस्, तर फेरि 24 गतेलाई पनि त्यही तथ्य अनुसारको छानबिन होस्, फेरि चुनाव गर्नु परोस्।
सुशासनको कुरो जस्तो हेर्नुहोस्,
देखिस भन्नेहरू पनि जितेर आएका छन्, वाउ भन्नेहरू पनि जितेर आएका छन्।
उहाँहरू अब यस्तै हो, किनभने अब सबभन्दा अर्को चुनौती के हो भने
केपी ओलीलाई कठघरामा उभ्याउँछु, हतकडी लगाउँछु, लगाउने भन्दाखेरि ती पात्रलाई पनि त अनुसन्धान र कठघरामा उभ्याउनु पर्यो।
पर्छ।
अनि पक्ष विपक्ष हुन्छ।
अब मान्छेहरूको अरू दलहरूबाट ओहिरो लाग्छ, हेर्नुहोस् उहाँहरूसँग विज्ञको अभाव छ।
अब
जस्तो 83 जना त अरू पार्टीबाट जाँदा हाताहाती टिकट पाएर जितेर आए, जित्नेलाई पनि कसरी जित्ने थाहा छैन, हार्नेलाई पनि कसरी हार्ने थाहा छैन। योपालि अचम्मै भएको छ होइन होइन होइन।
राजीनामा दिएका छैन हाम्रा कार्यकर्ताले, जितेर पुगिसक्यो भनिरहेछन् काङ्ग्रेस माओवादी कार्यकर्ताहरू, मान्छे लाग्छन्।
अब त्यसै गरी ओहिरो लाग्छन्। इन्काउन्टरमा मारिएको धादिङको दिनेश अधिकारी चरीको दाई अस्ति नै रासोपा प्रवेश गरिसक्नुभयो, अस्ति गरिसक्नु ठमेलको उहाँ होइन राम्रो व्यवसायी हो।
ए गरिसक्नु।
ठाउँ ठाउँबाट यस्तो अब प्रवृत्ति बढ्छ, किन उहाँहरूलाई योजना आयोगमा 1100 जनालाई हटाएर नियुक्ति दिन्छ भन्नुभएको छ नि त उहाँहरूले। राजदूत तोर्ने पनि थुप्रै खाली छन्, योजना आयोग खाली हुन्छ तुरन्तै भन्नु पऱ्यो, महान्यायाधिवक्ता दिनु पऱ्यो, संवैधानिक नियुक्तिहरू अब लोकसेवा खाली छ, निर्वाचन आयोग खाली छ, अख्तियारमा खाली छ, वित्त आयोग समावेशी आयोगमा खाली छ, मुस्लिम महिला आयोगमा खाली छ, थुप्रै कहाँ भर्नु छ होइन।
है संवैधानिक अङ्गहरू त सबै खाली नै भयो, त सबै अरू दलका कार्यकर्ता छन्।
भनेपछि अब मान्छेहरूको अब यो जाँच्ने यहाँनिर हो, उहाँहरूलाई सुशासन चाहिएको हो कि भिड बढाउनु पर्यो भन्ने अब चाहिँ योग्यताको परीक्षण केबाट हुन्छ,
राज्य बनाउनु पर्ने हो, कहाँबाट सुरु गर्नुपर्छ?
कसरी गर्नुहुन्छ उहाँहरूले?
तपाईँ आलोचक र शुभेच्छुक दुइटै हो होइन? तपाईँ कट्टु आलोचक पनि हो, शुभेच्छुक हो। यो अहिले परिवर्तनकारी भनिएका संस्था यी पात्रहरूप्रति के सुझाव दिनुहुन्छ?
राम्रो गर्नुहोस्, नेपोटिजम लागु नहोस्।
कसरी?
हिजो जस्तो नातावाद कृपावाद लगाएर आफ्नालाई चाहिँ आफ्नै दण्डहीनता बढाउने, आफ्नाले के अपराध गरेर फोन गरेर छुटाएर पुलिसबाट लिएर गइहाल्ने, हिरासतमा एक रात पनि बस्न दिए पनि हस्पिटल लगेर राखिदिने, यस्तो नहोस्। सबैलाई फेयर ट्रायल, फेयर जजमेन्ट होस्, न्यायालयलाई हस्तक्षेप नहोस्, एउटा कोर्समा जान दिइयोस्, मिडियालाई बिच्काउने काम पनि नहोस् होइन। यस्ता याद कुरा जस्तो अहिले ग्यासको अभावमा दाउरा बाल्नुपर्ने अवस्था, इन्डक्सन बाल्नुपर्ने अवस्था आइसक्यो होइन। यो ग्यासको अभाव, मूल्य बढेको बढै छ, कसरी राहत दिने?
त्यो रातारात त हुँदैन, तर
केही त सुरु त गर्नु नि। मर्निङ सोज the day,
सुरुवात चाहिँ सङ्केत गर्छ।
बिहानीले दिनको सङ्केत गर्छ, केही दिनु पर्यो, दिनु पर्यो। चटके सतै कुराले उहाँ जाने होइन
तर यो जनमत भनेको 46 साल यताका भ्रष्टाचारीहरूलाई अनुसन्धान गरेर पाता कस्ने पनि जनमत हो, अनि घरमा जरेका पैसालाई एआई भन्नेलाई पनि पाता कस्ने जनमत हो यो।
होइन। यो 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 कडा शब्द हो, पाता गर्ने पाता त कानुनले कस्ने हो होइन।
अनि कानुनले कसे पनि, अहिले मैले मुखले बोले पनि कसिन्छ कानुनले हो, तर पाता कस्नु पर्यो।
होइन,
चिनमा त गोली हान्छ, यहाँ त हामीले पाता कस्ने होइन, पाता त्यो त हामीले पाता कस्ने मात्रै भनेको छ।
अनि हाम्रो कानुन छैन त्यस्तो, मृत्युदण्ड कानुन छैन हाम्रोमा त। मृत्युदण्ड के कुरा, एउटा दोषीलाई लगेर आनन्दले कोही मान्छे समातिने बित्तिकै पुलिसको त्यो सम्बन्धित युनिटको हाकिमले फोन रिसिभ गर्न परोस् न।
त्यो दिन गए भनिसक्यो त रवि लामिछानेले चितवनबाट चुनाव अगाडि नै।
अब गए कि आए भन्ने कुरो त अब हेर्न पाइन्छ नि। उहाँ पनि गृहमन्त्री भएर दुईचोटि चला होइन, भुक्तभोगीहरू ठाउँ ठाउँमा छैनन् अहिले।
होइन, जब 42 दिन त हो नि।
दिनको कुरा होइन यहाँ, एक दिन म 24 घन्टामा उहाँ अनिल कपुरले आतङ्क मचायो होइन इन्डियामा, मुख्यमन्त्री नायक बनेर सिनेमा छ त
छ 10 चोटि हेरेको छु मैले।
होइन। गर्न सकिन्छ, गर्न नसकिने होइन।
सकिन्छ।
तर उहाँ पनि विवादमा मुसियो नि होइन, राष्ट्रिय परिचय पत्रदेखि लिएर धेरै कुरामा उहाँ त्यही थोरै अभिनय मुछ्या त हो
सहकारी ठगेको कुरा अझै उठिरहेछ।
होइन। पुलिसका प्रमोसनदेखि लिएर मोहनजङ कार्कीजीले अमेरिकादेखि लिएर आएर, मोहनजङ थापा अमेरिकादेखि आएर डिल गरेका धेरै कुराहरू त छन् त यहाँ, त्यो त पनि नजाउँ अहिले होइन। उहाँहरूले यस्ता कामहरूको सुरुवात आफैबाट गर्नुपर्छ क्या।
अब बिचौलियासँग बसेर चिया पनि नपिउनु भनेको छ उनले आफ्ना सांसदहरूलाई।
उहाँहरूले भने त धेरै कुरा छ होइन,
अनि उहाँले त भने मात्र चाहिँ अहिले त गरिसके।
मिडियासँग नबोल्नु, दूरी राख्नु, धेरै कुरा छ। खैर अब त्यो बारे पछि अर्कै सन्दर्भमा चर्चा गरौँ।
होइन, मेन चाहिँ मुख्य कुरा भनेको सुशासन हो, यो सरकारको दायित्व। त्यसपछि अहिले मैले भने भ्रष्टाचारलाई पाता कस्ने हो कानुनले, त्यस पछाडि मुलुकमा समृद्धि ल्याउने हो, यति हो यो सरकारको दायित्व।
समृद्धि आउँछ, गर्न सकिन्छ, भिजन हुने हो भने यो मुलुक बन्न सक्छ, बन्छ, किन नसक्ने कुरा, असम्भव कुरा के छ?
सकिन्छ?
हामीसँग यति धेरै रिसोर्स छ, त्यसलाई युटिलाइज गर्न सक्नु पर्यो। भारत र छिमेकी चीन जस्ता दुई आर्थिक रूपमा प्रविधिले सम्पन्न मुलुकहरू हाम्रा छिमेकी छन्, त्यो वरदान हो। त्यो उहाँहरूको फाइदाको, उन्नतिको फाइदा हामीले पनि उठाउन सक्नुपर्छ
तिनीहरूले पनि बन्न दिँदैन भनिरहेछन्।
होइन। त्यस्तो त हुँदैन, हाम्रो डिलिङमा भर पर्छ।
यो सबै यो अहिले त यो त पृष्ठभूमि हो,
हामीले सेन्टिमेन्टल नभइकन, भावुकतामा नआइकन, तथाकथित राष्ट्रवाद नदेखाइकन जेन्युन हिसाबले कुरा गर्ने, हाम्रो महाकालीको पानीको हिसाब खोज्नुपर्छ हामीले,
यो भूराजनीतिको रणनीति थलो भनिरहेछन्। पर्छ।
त्यो सम्झौता सम्झाउन सक्नुपर्छ होइन। त्यो देखिने कुरा हो नि।
लिपुलेको कुरा उठाउनुपर्छ, त्रिदशीय मार्ग हुनुपर्छ, हामी भन्छौँ।
सबै कुरा हामीले गर्न सक्छौँ। हाम्रो भूमिको सार्वभौम सत्ताको सुरक्षा गर्नको निम्ति कूटनीतिक पारामा सम्भव भएछ, हामी लडेर त सक्दैनौँ, कूटनीतिक हिसाबले हामीले गर्न सक्नुपर्छ। जस्तो नसक्ने कुरा छ, नेपालको प्रेस काउन्सिलले भारतको प्रेस काउन्सिललाई अध्यक्षलाई चिठी लेखेर तपाईँका मिडियाहरू अराजक भए, छिमेकीको संवेदनशीलता भावना बुझेनन्, जथाभावी लेख्न थाले, कृपया तिनलाई नियन्त्रित गरिदिनुहोस्, कूटनीतिक र छिमेकी मामिलाको संवेदनशीलता ख्याल गर्न भनिदिनुहोस्, सम्झाइदिनुहोस्, यसले छिमेकी सम्बन्धलाई असर गर्न सक्छ भनेर चिठी लेख्ने मान्छे मै छु।
भनेर भनेर तपाईँ चिठी लेख्नु, केपी ओलीले तपाईँलाई सौतिनी व्यवहार गरे।
त्यो उहाँले कस्तो व्यवहार गर्नुहुन्छ भनेर म राष्ट्रप्रति कर्तव्यबाट च्युत भइनँ नि त, हुन्न नि त म। त्यसैले एउटा प्रेस काउन्सिलले त्यसो गर्न सक्छ भने जो जो जहाँबाट सक्छ त्यहाँबाट गरौँ न, राष्ट्रलाई माया गरौँ न। राष्ट्र जोगाउने हितमा, राष्ट्र हित प्रवर्धन गर्ने कुरामा त आफ्नो ठाउँबाट गर्ने निकायहरू धेरै छन् त। अर्थ मन्त्रालयले आफ्नै हिसाबले पहल गरोस्, दुई छ
कार्की आयोगले पनि भनेको छ नि त, राम्रा काम गरेर त बढुवाको समेत सिफारिस गरेको छ।
हो हो भनेपछि हरेकले हरेक ठाउँबाट सकारात्मक काम मात्रै गरौँ, त्यसमा ध्यान केन्द्रित गरौँ।
सुशासन कुरा, सामाजिक सञ्जालको कुरा सबैलाई सुझावसहित पनि पेश गरेको छ।
सञ्चार मन्त्रीले भूमि सुधारको मन्त्रालय काममा दखल नदिउँ होइन, कृषि मन्त्रीले गएर चाहिँ उहाँ अर्थ मन्त्रालयको गृह मन्त्रालयको काम नगरौँ, जसलाई जे जे जिम्मेवारी परिभाषित त्यो मात्रै गरौँ र राम्रो रिजल्ट देखाउँ।
यो के अरे युट्युबरदेखि
तोकिएको समय चीन विकास किन भयो, भारतमा त्यत्रो त्यत्रो हाइवे किन बन्दैछ, हाम्रो बोर्डर एरियामा पूर्वदेखि पश्चिम एसियन हाइवे कस्तो फन्टास्टिक बनिरहेछ, त्यो सिके हुँदैन हामीले। हो भनेपछि हामीले के भने हामीले राम्रा कुरा मात्रै गरौँ, तोकिएको काम गरौँ, निर्धारित समय गरौँ, त्यसअनुसार दण्ड र पुरस्कार व्यवस्था पनि गरौँ।
8 लाइनका हाइवेले हामीलाई हेरिरहेछन्।
चीन आज किन चीन भयो? तोकिएको समयभन्दा पहिल्यै काम हुन सक्दछ, हुनुपर्दछ।
भावी अब प्रधानमन्त्री केही अनुहारै देख्न पाइँदैन।
अब देख्न पाइएला भन्ने आशा गरौँ नि त, किन उहाँले त अब सम्बोधन, उहाँ त 62-63वटा भन्दा बढी निकायको अध्यक्षता ग्रहण गर्नुहुन्छ उहाँले,
यो खेला होइन नि त, यो खेला होइन होला नि त, होइन?
है। अब उहाँ भिजिबल हुनुपर्छ।
यो खेला होइन होला नि त। अनि
अब उहाँले प्रधानमन्त्री हुने बित्तिकै छिमेकी राष्ट्रको भ्रमणबाट आफ्नो काम थाल्नुपर्ने हुन्छ। भ्रमण मात्र गरेर भएन, त्यहाँ एजेन्डा उठाउन सक्नु पर्यो, होइन। हाम्रा बोर्डरका इस्युहरू होलान्, क्रस बोर्डर क्राइमका कुराहरू होलान्, छिमेकीहरूका पनि हामीसँग सुरक्षादेखि लिएर अरू खालका अपेक्षाहरू होला, आग्रहहरू होला, त्यसलाई सम्बोधन गर्नुपर्ने पाटो पनि हुनसक्छ, है। हामीले छिमेकीहरूबाट लिन सक्ने कुराहरू पनि होलान् प्रविधिको क्षेत्रमा, त्यस्तै गरी डिजिटल युग हो, त्यसलाई अलिकति राम्रो बनाउने कुरामा सहकार्य समन्वय कसरी हुनसक्छ। नेपाल जस्तो गरिब देशलाई तन्नम बनाएर लुटेर भागेका विदेश गएर चाहिँ मोज गरेर बसेका पात्रहरूलाई ल्याउन एमएलएदेखि लिएर अनेक गर्नुपर्ने छ, होइन।
तिनीहरूको तिनीहरू सही सम्पत्ति पनि ल्याउनु पर्यो।
त्यस्ता थुप्रै कुराहरूले रोकिएको छ, होइन, एमएलए नभएको कारणले।
बेला बेला तपाईँ स्विस ब्याङ्कमा नेपाली पैसा छ भनेर प्रकाशन गर्नु हुन्छ, त्यो पनि लिएर आउनु पर्यो।
ती सबै कुराहरू गर्नको लागि त हामीले कानुनी रूपमा बलियो पनि हुनु पर्यो, भावनाले मुखले बोलेर मात्रै हुँदैन, होइन। हामीले अहिले दोषारोपण गरेर हाम्रो सेनापतिलाई पनि कारवाही हुनुपर्छ भनौँला अरे, भोलि सेना चाहिँ डिमोरलाइज भयो भने मुलुकको सुरक्षा कसले सम्हाल्छ? सशस्त्र प्रहरी, नेपाल प्रहरी वा राष्ट्रिय अनुसन्धान उसै कमजोर छन्, उनीहरूलाई सुविधा सम्पन्न गराउने, उनीहरूलाई तालिम, राम्रो तालिम दिने, अन्तर्राष्ट्रिय स्तरको फौज बनाउने, क्रिमिनल इन्भेस्टिगेसनमा पारङ्गत बनाउने। आज निर्मला पन्तको हत्या र बलात्कारको त्यत्रो जघन्य केस दबेर बसेको कति भयो?
वर्षौँ भयो।
त्यो उत्खनन अहिले अनेक बलात्कार केसहरू भइरह्यो, हाम्रा छोरी चेलीहरू सुरक्षित छैनन्, होइन। सामाजिक सञ्जालको यस्तो दुरुपयोग यस्तो बढेको छ, यसले घरबार बिग्रिएको छ कतिपय सन्दर्भ नेगेटिभ अर्थमा पनि भएको छ। काठमाडौँ जिल्ला अदालत मात्रै आज तपाईँलाई म अनुरोध गर्दछु, ललितपुर जिल्ला अदालत उपत्यकाकै 3वटा अदालतको तपाईँ मिसिल हेर्न जानुहोस्, रेकर्ड हेर्न जानुहोस्, केस दर्ता फाइल हेर्न जानुहोस्, आधीभन्दा बढी चाहिँ बलात्कार र लागु औषध अनि त्यसपछि सम्बन्ध विच्छेदका छन्। किन यस्तो हुन्छ? के कारणले सम्बन्ध विच्छेद बढिरहेछ? सम्बन्ध त झन् सुमधुर जोडिएर आउनुपर्ने होइन, टुट्दैछन्। केले टुट्यो? यो सबै कुराको सम्बोधनको निम्ति सामाजिक सञ्जाललाई नियमन गरिनु पर्यो, होइन।
पक्कै पनि
सामाजिक सञ्जालबाट पनि अहिले इन्कम जेनेरेट गर्न सकिन्छ, त्यसलाई सदुपयोग गर्ने बाटो खोलिदिनु पर्यो।
एक युवाले गरिरहेछ, त्यसको त्यही बन्द गर्दाखेरि ओलीप्रति आक्रोश पोखिएको हो।
हो, त्यो व्यवस्थापन राम्रो हुनुपर्छ विकल्पसहित। झट्टला रिसायो भने ब्रेक हानिदिइहाल्ने गऱ्यो भने त त्यो स्पिडमा गएको गाडी त भिरमा जान्छ त।
आयोगप्रति यो कार्की आयोगको प्रतिवेदनले भनेको छ सामाजिक सञ्जाललाई नियमन चाहिँ आवश्यक छ, नियन्त्रण होइन नियमन आवश्यक छ भनेको छ।
ओ
तथ्य युट्युबरहरूको त नामै तोकेको छ।
टिकटक लगायत 5-6 वटा त नियमनको लागि तयार भएर आए, मेटा लगायत केही केही आएन।
आए
छिमेकी भारतमा, पाकिस्तानमा कस्तो स्ट्रङ रुल्स रेगुलेसन छ सामाजिक सञ्जालमा, रुसमै छ, चिनमै छ, अमेरिकामा पनि नियन्त्रित छ। नेपालमा जे गरे पनि छुट, जसो गरे पनि छुट, कानुन चाहिँदैन। नेपाल त कति विश्वको त्यस्तो रेयर दुर्लभ मुलुक हो जसको 3वटा ठाउँमा खुला सिमाना छ। उत्तरमा पनि 1400 किलोमिटर लामो बोर्डर छ, तर त्यहाँ हाम्रो एक्सेस छैन, हाम्रो कतिवटा नै बोर्डर पोस्ट छ। र त्यस्तो भल्नरेबल ठाउँमा बसेको मुलुकमा आकाश पनि सुरक्षित छैन, जमिन पनि सुरक्षित छैन, जलको त कुरा नगर्नु, समुद्र हामीसँग भएन। त्यसैले यस्ता सामाजिक सञ्जाल, यो सामाजिक सञ्जाल नै राम्ररी व्यवस्थापन गर्न सकिएन भने यसलाई सत्ता पल्टाउने अर्को चाहिँ
हतियार बन्न सक्छ, साइबर हतियार बन्न सक्छ।
साइबर आर्मी हुनसक्छ
यो मान्छेले केही प्र्याक्टिस गर्न खोजिरहेछन्।
हो। त्यसैले यो खेलाँची नगरौँ। अहिलेको दुनियाँ हाम्रो बसमा नियन्त्रणमा केही पनि छैन।
यसरी बुझौँ। तपाईँको सुझाव यही छ। ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
एकदम धन्यवाद।
आज हामीले विशेष गरी जनआस्था साप्ताहिकले प्रकाशन गरेको र सरकारले प्रकाशन गर्न नसकेको भदौ 23 र 24 गतेको जेनजी विद्रोहको गौरीबहादुर कार्कीलाई जिम्मेवारी दिएको थियो छानबिनको लागि, त्यसको प्रतिवेदन सार्वजनिक भइसके पछाडि एक किसिमको तरङ्ग भएको छ। त्यही तरङ्गित विषय प्रसङ्ग र प्रतिवेदनमा उल्लेखित विषय प्रसङ्गमा केन्द्रित रहेर यो मुलुकको चिन्ताका साथ बहस गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जनास्था साप्ताहिकका सम्पादक, प्रकाशक, वरिष्ठ पत्रकार किशोर श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।